त सर हुन्छ कि हुँदैन?
ल मैले रेकर्डिङ गरेँ, मैले एक स्क्रिनसट पनि गरेँ। अनि हाम्रो वेबसाइट भनेको यस्तो थियो होइन। हाम्रो वेबसाइट भनेको यो, अरे के थियो फेरि, हाम्रो यो वेबसाइट भनेको यो हो होइन। हेलो,
Yes sir.
मेरो स्क्रिन देखिरहेको छैन होइन?
Yes sir. Sir, हिजो एउटा प्रब्लम आएको थियो।
के आएको थियो भन्दा?
यो तपाईँले भनेको जस्तै भएन नि।
सर, अलिकति फन्ट साइज चाहिँ ठुलो बनाइदिनुहोस् न। अलिक साह्रै सानो देखियो कि यता हाम्रो स्क्रिन पो सानो छ कि। ल्यापटपदेखि चलाउँदै हुनुहुन्छ सर?
हजुर हजुर,
ए अँ, यतिको ठिक छ।
के इस्यु आयो भाइ भन त?
सर एकछिन है, यता आएको थियो सर।
स्क्रिन सेयर गर्, स्क्रिन सेयर गर्दा।
त्यो सर म्यासेजमा यहाँ पनि भर्खरै इस्यु आएको थियो। वेबसाइट बनाउँदै थिएँ कि सर।
के बनाउँदै थियो?
वेबसाइट।
ए भन त, के इस्यु आएको थियो भन न।
कस्तो हेर्नु न, सुनै सर, एकछिन है, यहाँ यस्तो हाल्छु होइन सर?
हजुर हजुर,
यस्तो गर्छु, यस्तो आउँछ
Not valid function request to redirect to home. अनि उयो के भन्छ, भ्युजमा जाऊ त, यो साइन इनहरू कहाँ गर्छ त्यसको भ्युजमा जाऊ त, एकाउन्ट्सको भ्युजमा, एकाउन्ट्सको साइन अप गऱ्यो, इमेल गऱ्यो, पासवर्ड गऱ्यो, कन्फर्म पासवर्ड, तल जाऊ, पासवर्ड। अनि यदि पासवर्ड र कन्फर्म पासवर्ड मिलेन भने पनि तिमीले एकतिर पुऱ्याइदिनु परेन त फर्स्टमै। ल इक्जाम्पलको लागि तिमीले पासवर्ड र कन्फर्म, इक्जाम्पलको लागि तिमीले पासवर्ड र कन्फर्म पासवर्ड फर्स्टमा मिलेन अरे इक्जाम्पलको लागि।
दिएको छु सर।
अनि if password and confirm password is not match, not equals हुन बित्तिकै अनि त्यहाँ रिटर्न गरिदिइहाल्नुपर्छ क्या त्यो इफ सकिने बित्तिकै। अनि त्यसो भए के हुन्छ भन्दा यदि पासवर्ड र पासवर्ड मिलेन भने हो त्यहाँ त्यसपछि इन्टर गर्दा return redirect to register भन्ने पेज छ, साइन अप भन्ने पेज छ,
रिटर्न। साइन अप।
साइन अप गर्ने। अनि अर्को पनि, अर्को स्टेपमा पनि हो त्यहाँ पनि।
अनि सर अर्को पनि एउटा के यो फिल्टर।
किन भन्दाखेरि यदि युजरहरू फाइन्ड गर्न भने त ती अड्काइरहनु त भएन नि त, काहीँ न काहीँ त पुऱ्याइदिनु पऱ्यो नि त होइन भने त त्यही गरेको साइन अप हो त्यहाँ पनि।
अनि साइन अप।
अनि त्यो अन्तिमको रिटर्न छ नि,
हजुर।
अन्तिमको रिटर्न छ नि, अन्तिमको रिटर्न
यस सर, यो
होइन, त्यो बिचको एल्स मुनिको, एल्सदेखि मुनिको त्यो लाइन नम्बर 27को त्यो भित्र हुन्छ।
कताभित्र सर?
लाइन नम्बर 27को
लाइन नम्बर 27को भित्र हुन्छ।
त्यो एल्सभित्र हुन्छ, एल्सभित्र हुन्छ त्यो रिटर्न क्या, त्यो ट्याब हान न त्यो रिटर्नलाई।
Okay sir.
किन भन्दाखेरि यदि त्यो के भन्छ क्रिएट भइसकेपछि त के हुन्छ, हामीले त उयो गर्नु पऱ्यो नि त, के भन्छ
Yes sir.
Sign इनमा गइसक्नु पऱ्यो नि त। ल ट्राई गर्दा के आयो भने नि रिफ्रेस गर्दा
हामीले त साइन अपमा गरेको। हजुर, यहाँ साइन इनमा गरेको थिएँ मैले सर।
ए साइन इनमा if authenticated password print user के भन्छ एक्जिस्ट, अलिक तल जाऊ त। If user is not known redirect त होम भन्ने युआरएल बनाएको छ हामीले। रिडाइरेक्टमा रिक्वेस्ट हुँदैन नि त, रिडाइरेक्टमा रिक्वेस्ट हुँदैन त्यहाँनिर,
होम भन्ने बनाएँ सर। हस्।
त्यो रिडाइरेक्टमा रिक्वेस्ट हालेको छ तिमीले। अब ट्राई गर त,
अब गरौँ।
रिफ्रेस गर फर्स्टमा।
त्यसलाई
होम भन्नेमा जेपिटी हाल्दा नि म त यहाँ यस्तो अलरेडी एक्जिस्ट छ भने
के गर्न खोज्यो? तिम्रो गोल चाहिँ के हो त? गोल चाहिँ तिम्रो के हो? यदि जेपिटी हाल्यो भने के गर्नु पर्यो?
त्यसलाई फेरि साइन इनमै पुर्याउनु पऱ्यो। Sign in.
User is not none, not none, user is not none भनेपछि it message sign, यो तलको साइन अप गर न। अनि तलको यसरी नै युजर एक्जिस्ट, माथि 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 you're successfully sign in भनेको तलको तल छ नि, तल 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 लाइन नम्बर 45।
Forward. Yes sir.
45मा त्यहाँनिर के साइन अप गर।
Sign up.
ल ट्राई गर।
यहाँ हेर्नु न सर, यता चाहिँ आउँछ नि
अनि के भन्छ त्यो भनेको मेसेज होइन, त्यो भनेको उयो होला मेसेज के भन्छ यो भनेको जेङ्गो मेसेजहरू होला होइन।
म्यासेज दिएको उता। Yes sir.
एकचोटि रिफ्रेस गर्दाखेरि तिमीले के भन्छ, तिमीले लगइन गर्दाखेरि के भन्छ तिम्रो आइडी पासवर्ड मिलेन भने तिमी रजिस्टरमा लान खोजिरहेछौ होइन कि के गर्न खोजेछौ मलाई भन, तिमीले के गर्न खोजिरहेछौ भन त पहिले।
Yes sir. Sir, यहाँनिर पहिला सर त्यो साइन इनमा छ नि होइन, त्यहाँ चाहिँ आइडी पासवर्ड मिलेन भने फेरि त्यहीँ please enter existing ID and password भन्ने।
भनेपछि तिमीले के भन्छ, तिमीलाई फेरि साइन इनमा जानु पर्यो होइन।
Yes sir, sign
भनेपछि त्यहाँनिर साइन इन थिएछ तल तल ल 45मा, 45मा साइन इन।
इनले।
अनि एकछिन है पर्ख एकछिन, if
अनि म्यासेजेसहरू त त्यो साइन अपमा जान्छ त,
sign in, sign in. ल अब फेरि रिफ्रेस गर्दा चल्छ अब होला।
म्यासेज त तर सर उता जान्छ नि, यहाँ आउँछ साइन इनमा आउँदैन, यहीँ आयो फेरि होम।
पहिले साइन इन थिएछ न हो कहाँ एकछिन home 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 कहाँ त्यहाँ होम रिडाइरेक्ट कहाँबाट भएछ? फेरि भ्युजमा त
होम रिडाइरेक्ट यताबाट यता।
पोख साइन इनमा एकछिन if user is not none. अनि त्यो त यस्तो हो नि त भाइ, जब युजर लगइन हुन्छ तब त होममा त जान्छ त अनि कहाँ जान्छ त?
यस
अनि तिमीले user is not none, user is not none,
sir, तर लगइन हुँदा एकाउन्ट पनि त फाइन्ड गर्नु पऱ्यो नि।
user is not none भनेपछि प्रिन्ट युजर उयो गर त के भन्छ तलको त्यो प्रिन्ट युजर एक्जिस्ट गर त तल तल त्यहाँ मुनि, त्यहाँ मुनि लाइन नम्बर 40, त्यहाँ होइन, त्यहाँ होइन, माथि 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 युजर एक्जिस्ट भन्नेमा हो त्यहाँनिर।
कता? यता चलाउनु सर।
त्यहाँनिर प्रिन्ट गर्दै के आउँछ प्रिन्ट गर्दा
हेलो सर, अनि यो त आइडी पासवर्ड कसरी गयो त पनि होममा?
पर्ख न म हेर्दैछु। अनि तिमीले अनि किन यो युजर एक्जिस्ट चाहिँ गरेको तिमीले? लाइन नम्बर 38 चाहिँ किन गरेको? 30 नम्बरको लाइनै उठाउ
13को
38को। अब के गर भन्दा if user मात्रै हुन्छ, if user is not none. A अब युजर लेख त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ होइन, लाइन नम्बर 40मै if user small user variable के छ हाम्रो,
user युजर ए
अनि क्यापिटल you छ त।
माथिको युजर पो भन्नुभएको
If user is not none, यदि नन छैन भने होममा हो, होइन भने चाहिँ के भन्छ साइन इनमा जा। ठिक छ, अब गर त भयो त।
त यता
अनि Error we can not find. यो फेरि भ्युजमा आऊ त, भ्युजमा जाऊ, भ्युजमा। Sorry, we could not find redirect to sign in. अब साइन अपमा जाऊ त एकचोटि, साइन अपमा हेरौँ किन आएको त्यस्तो। साइन अपमा जाऊ, होइन साइन अपको भ्युजमा जाऊ न, अलि माथि आऊ त। Sign up sign up sign up sign up sign up sign up. अब उता जाऊ त, के भन्छ भ्युजमा जाऊ त, साइन इनको भ्युज भनेको हो, उयो साइन इनमा जाऊ न, साइन इनमा जाऊ त, sign in dot HTML जाऊ त। इन्क्लुड न्याप हो, त्यो कहाँ युज गरेको छ उयो के भन्छ म्यासेज इन्क्लुड कहाँ गरेछ
हजुर।
त्यहाँनिर? म्यासेज कहाँ इन्क्लुड, त्यहाँनिर म्यासेज कहाँ इन्क्लुड गरेको छ?
ए
अनि म्यासेज इन्क्लुड गर्नु परेन देखाउनुलाई? साइन इनमै जाँदाखेरि साइन इनमा देखाउनु पर्छ पर्दैन म्यासेज? त्यही हो इस्यु। Let's try it. माथि आयो त
तर अर्को पनि एरर थियो सर।
के भन्छ
यहाँ सर।
यो एरर आवाजै आएन हौ मजाले।
हेलो।
हेलो हेलो, मेरो आवाज आइरहेछ उता? यता उताको आवाज चाहिँ अड्किँदै आइरहेछ क्या।
ठिकै छ।
ल ठिकै छ कि। ल उयो के भन्छ, के इस्यु अरे फेरि भन त।
यहाँ जुन लेख्छु नि, त्यो यता मैले
हजुर हजुर, बिचमा
गरेको छैन सर, सेभ पनि हुँदैन।
एकछिन युजर डट, त्यो युजर भन्ने भेरिएबल बनाऊ न, कन्ट्याक्ट भन्ने भेरिएबल बनाऊ। त्यहाँनिर युजरको ठाउँमा कन्ट्याक्ट बनाऊ, CONTACT। अनि त्यो टर्मिनल छ नि, त्यो टर्मिनल अलिकति माथि स्लाइड गर्दा, टर्मिनल अलिकति माथि घुमाउनु लैजाऊ त बिस्तारै। अनि स्क्रोल अप गर त, टर्मिनलमा स्क्रोल अप गर बिस्तारै बिस्तारै बिस्तारै, लैजाऊ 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 लैजाऊ, ब ब ब ब ब म हेर्दैछु एकछिन, ब ब ब title MESSAGE message, title message. अलिक अब भयो, अब डाउन गर स्क्रोल, त्यो टर्मिनल डाउन गर थोरै। अनि कन्ट्याक्ट डट सेभ गर, लाइन नम्बर 15 पछि।
पनि
कन्ट्याक्ट डट सेभ हो। अनि के गरेर कन्ट्याक्ट भनेर बनाएको छ नि होइन, युआरएल छ होला। ल ट्राई गर त, ल ट्राई गर त, रिफ्रेस गरेर।
हुन्छ कि हुँदैन?
एकछिन, contact keyword argument message MESS message. उता मोडल हेरौँ त, तिम्रो मोडल कन्ट्याक्ट गर्ने मोडल हेरौँ त। MESS message, एकछिन, title message, contact got unexpected keyword argument message ME। अनि तिम्रो मोडलमा तिनवटा एस रहेछ, अनि उता दुईवटा मात्रै एस छ। उता मोडलमा हेर्दा त्यहाँनिर होइन, यतापट्टि यतापट्टि यता अर्कोमा हो। त्यो चाहिँ हो, त्यो भनेको भेरिएबल हो यतापट्टि, त्यो त्यहाँ होइन के।
कता सर?
कन्ट्रोल जेड गर,
Control Z.
हो। अब उयो त्यो के भन्छ, त्यो उयोमा के भन्छ फिल्ड, कुनलाई चाहिँ के भन्छ डाटाबेसको फिल्ड मानिन्छ? त्यो क्रिएटभित्रको मेसेजलाई हो कि होइन? क्रिएटभित्रको मेसेज लेफ्ट साइडकोलाई, left side, left side, left side
Yes sir. Okay.
हो त्यो, हो त्यो, हो त्यहाँ, हो त्यो भनेको मेसेज हो।
अनि एउटा
अर्को उतापट्टिको भनेको भेरिएबल हो। ल ट्राई गर। यो भनेको भेरिएबल माथि हेर त, त्यो होभर गर्दा देखिरहेछ त भेरिएबल भनेर। होभर गर्दा पल्लोपट्टि बाबा छोडिदियो, भइसक्यो
यो
भइसक्यो। त्यो के भन्छ डाटाबेसको फिल्डसँग मात्रै म्याच गराउने हो क्या हामीले, अरू केही पनि होइन।
यस्तो हुन्छ नि सर।
भइसक्यो,
एमएस वर्ड खोलिन्छ त, स्टोर भयो कि भएन पनि हेर्छु सर। भयो सर, thank you.
भयो, ल भयो होइन।
Yes sir.
ल मैले अब मेरो स्क्रिन सेयर गरेँ है त,
Okay sir. Screen आएन त सर?
हुँदैछ बिस्तारै। यो छ नि, यो जुन जुन छ नि, यो लेफ्ट साइडको, लेफ्ट साइड, यो लेफ्ट मैले होभर गरेको यो यति मात्रै, यति मात्रै, यति यति मात्रै।
Yes sir. Yes sir.
यो भनेको चाहिँ हाम्रो डेटाबेसको फिल्ड हो क्या, बुझ्यौ?
Yes sir.
त्यसरी बुझ्ने हो।
Okay sir.
यो छ नि, यो लेफ्टपट्टिको फर्स्ट नेम भनेको यो के भन्छ, यो छ नि, म कट गर्छु यसलाई, Cut गरेँ मैले, अरे कता गयो फेरि।
Okay sir.
यो मैले कट गरेको पार्ट चाहिँ डेटाबेसको फिल्ड हो, यो मैले कट गरेको पार्ट चाहिँ। अनि
अनि एउटा कुरा बिर्स्यौ सर, के पो सर, त्यो लगइन गरिसकेपछि लगआउट आउने त कसरी पो बनाउनु पर्थ्यो?
कसरी
ए if else लाएर हो नि सर?
यहाँ छ त लगआउट, लगआउट भनेको यति त हो, logout Auth dot logout त गर्ने हो।
Auth dot logout.
अनि जब के भन्छ माथि फ्रन्ट एन्डमा लगआउट बटन बनाउने होइन, लगइन गरिसकेपछि, अनि त्यसपछि जब लगआउट बटन क्लिक हुन्छ त्यतिखेर यसलाई कल गर्ने, युआरएल डट URL logout गरेर।
Yes sir. अनि सर लगआउट if
हजुर
सर, अनि if else चलाउनु पर्छ लगआउटमा?
त्यो त उयसको लागि हो त, त्यो त अब लगआउट बटन देखाउनको लागि हो नि त। यहाँनिर म देखाउँछु तिमीलाई कहाँ छ भने इन्डेक्सको।
कस्तो बिर्सिगएँ मैले।
अनि कोडहरू हेर्नु नि, आफ्नो कोड हेर्दा थाहा हुँदैन।
त्यही त सर, कस्तो मैले बिर्सेँ नि त।
यहाँ चाहिँ यो पनि होइन, यहाँ होइन, यहाँ होइन, यहाँ होइन, इन्डेक्सको
मैले अब फुटर बनाउनु बाँकी छ मेरो वेबसाइटमा।
एकछिन लगइन
तपाईँले सिकाएको तरिका त एकदम खतरा छ नि सर, सजिलो पनि।
यहाँ रे, यहाँ लगइन रजिस्टर होइन, यो लगइन रजिस्टरलाई भयो। अब लगआउटलाई कहाँ छ, लग आउट यहाँनिर logout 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 logout. पछि म लगइन हुन्छु ल फर्स्टमा मेरो आइडीबाट login Vishal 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 close.
Sir अनि बुबाले भन्नुभएको कतिजना मान्छेले हेर्दैछ हाम्रो वेबसाइटमा भन्ने नि सिकाउनु अरे।
कतिजना मान्छेले हेर्दैछ भनेर त डेटाबेसबाट थाहा भइहाल्छ नि।
ए डेटाबेस।
डेटाबेसमा युजर टेबल हुन्छ। हाम्रो वेबसाइट हेर्नलाई त फर्स्टमा लगइन हुनुपर्छ। लगइन हुनलाई त अब डेटाबेसमा कतिजना युजर छ भन्ने थाहा हुन्छ नि त हामीसँग,
Yes sir.
बुझ्यौ?
Okay sir.
यहाँ हेडर हेडर हेडर
Django त सबै सक्यो मैले, अब if else चलाएको हुन्छ होला।
यहाँ if user dot is authenticated,
Yes sir. Authenticated भनेको त?
यदि युजर लगइन छ भने, यदि युजर लगइन छ, यदि युजर लगइन भइसक्यो भने लगइन बटन किन राख्नु, किन लगइन गर्छ र फेरि होइन? लगइन भइसकेको मान्छेले त गर्दैन नि त।
Yes sir.
यति हो सिम्पल इन्डिफ। यसले के गर्छ भन्दाखेरि यदि युजर लगइन छ भने के गर्ने, लगआउट बटन देखाउने। किन भन्दा लगइन बटन त हामीसँग लगइन नहुँदाखेरि पो हुन्छ त होइन र?
Yes sir.
यहाँ के गर्ने, लग आउट, यति त हो, लग आउट। यहाँ
Sir if user is authenticated भन्ने भ्युजमा पहिला गर्नुपर्छ।
भ्युजमा के गर्ने भन्दाखेरि हामीले फर्स्टमा कुन बटन देखाउने भनेर चाहिँ मैले यो गरेको क्या, कुन बटन देखाउने त? लगइन त बाई डिफल्टै लगइन हुन्छ, लगइन अथवा रजिस्टर देखिन्छ युआईमा हाम्रो होइन।
Yes sir.
अनि जब युजर चाहिँ लगइन हुन्छ, if user is login, तब के हुन्छ? यो लगआउट बटन देखाइदिने डाइनामिकली के, यो चाहिँ भनेको डाइनामिकली हुन्छ। If user is login के हुन्छ? लगआउट बटन देखिन्छ। किन भन्दाखेरि हामी यहाँनिर इफ लगाएको छ नि त, if user चाहिँ लगइन छ भने चाहिँ लगआउट बटन देखाइदिए, अदरवाइज लगइन देखाइदिए हुन्छ। अब म चेक गर्छु ल, म त लगइन भइसक्यो नि त, यो त लगआउट बटन आयो नि।
Yes sir, लगआउटमा जाँदा अब लगइन आउँछ।
लगआउट गयो भने त अब लगइन बट उता लगइन हुन्छ नि, हामी लगइन हुँदैन कि।
Okay sir, thank you. यो पनि अब बिर्सेँ।
किन भन्दाखेरि हामीले लगआउट थिच्यौँ भने कहाँ ट्रिगर हुन्छ? यो लगआउट भन्नेमा ट्रिगर हुन्छ होइन।
Yes sir.
Logout भनेको के हो? लगआउट भनेको यहाँ जान्छ, यो लगआउटमा ट्रिगर हुन्छ। लगआउटले के गर्छ? लगआउट गरिदिन्छ त्यो युजरलाई, अनि कहाँ जान्छ? साइन इनमा जा भन्छ। यो भनेको के हो? हाम्रो साइन इन हो, हो कि होइन?
Okay sir, okay sir.
बुझ्यौ यति?
एकदम बुझेँ सर।
अब युआरएल इन्डेक्स होम भनेको हाम्रो के हो? इन्डेक्स पेज हो। त्यही भएर म के गर्छु अब यहाँनिर के भन्छ यो, के भन्छ यो कार्समा यो होममा थिच्ने बित्तिकै,
ए हामीले अब लिङ्क गर्नु पर्यो।
होम भन्ने बित्तिकै होममा जान्छ। मैले
सर मैले तपाईँले हिजो भनेको जस्तो पिक्चर हाल्नु त भ्याइनँ।
हो ठिकै छ कि not,
सर website बनाउनै यो दिन
त्यो केही छैन कि। के गर भन्दाखेरि यहाँ अर्को मैले कुरो के भन्थेँ भन्दाखेरि हिजो सबै ठाउँ हाम्रो के सुन न, सबै ठाउँ हाम्रो के भन्छ, यदि हाम्रो सबै थोक एउटै छ भने होइन, सबै थोक एउटै छ भने चाहिँ के गर्ने भन्दाखेरि मैले हेडर र फुट हेडर र नेभिगेसन बार बनाउने अनि त्यसलाई इन्क्लुड गर्ने भनेको थिएँ नि मैले।
आज चाहिँ include. Yes sir. Yes sir.
के गर्ने भन्दाखेरि मैले हिजो मिलेको थिएन नि हामीले गर्दाखेरि होइन, मैले के गरेँ भन्दाखेरि यहाँ हेडर, टप हेडर अनि यो मेन हेडर भनेको टप हेडर र मेन हेडरलाई कमेन्ट गरिदिएँ मैले यो इन्डेक्स पेजबाट है। इन्डेक्स पेजबाट के गरेँ भन्दाखेरि सुन है यहाँ पहिले यो हेडरलाई, टप हेडरलाई मैले हेडर भन्ने डट एचटिएमएल फाइल बनाएँ, त्यहाँनिर लगेर हालिदिएँ।
Okay sir.
इन्क्लुड्सभित्र हेडर डट एचटिएमएल बनाएँ, त्यहाँ लगेर हालिदिएँ। यो अर्को नेभिगेसन बारलाई चाहिँ के गरेँ मैले, न्याप बार भन्ने बनाएँ, न्याप भन्ने बनाएँ, त्यहाँनिर लगेर हालिदिएँ। अनि यसलाई उडाइदिन्छु, यसलाई मैले डिलिट गरिदिएँ होइन। अनि त्यसपछि के गर्छु भन्दाखेरि, त्यसपछि के गर्छु भन्दा सोच है, त्यसपछि के गर्छु भन्दाखेरि इन्डेक्स डट एच बेस डट एचटिएमएल जान्छु अनि यहाँनिर इन्क्लुड गरिदिन्छु क्या, यहाँ इन्क्लुड गरिदिन्छु हेडर डट एचटिएमएल न्याप डट एचटिएमएल भनेपछि जहाँ जुन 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 पेजले हाम्रो बेस डट एचटिएमएल युज गरेको छ त्यहाँनिर के हुन्छ, अटोमेटिकली हाम्रो हेडरहरू चाहिँ के हुन्छ, इम्पोर्ट हुन्छ।
Sir अब
इक्जाम्पलको लागि म के भन्छ इन्डेक्स डट पेजमा गएँ होइन, इन्डेक्स डट पेजमा गएँ म,
ए सर म टोइलेट गएर आउँछु ल एकछिन।
ल ल ल ल ल
Hello
hello hello
hello sir म आएँ।
यहाँ के गरेँ भन्दाखेरि मैले यसलाई टुक्राएँ क्या, यो के भन्छ यो इन्डेक्सबाट के गरेँ भन्दा हेडर र दुईवटा हेडर थियो हाम्रो, त्यसलाई टुक्राएँ। एउटा भनेको टप हेडर थियो, यो इमेलको लागि थियो, यो के अरे यो हाम्रो इमेलको लागि एउटा हेडर भयो, यो इमेलको लागि यो माथिको हेडर एउटा भयो, एउटा भनेको यो के भन्छ हाम्रो नेभिगेसनको लागि हेडर भयो।
Yes sir.
अनि के गरेँ भन्दाखेरि एउटालाई मैले हेडरमा लगेँ, एउटालाई भनेको न्यापमा लगेँ। अनि त्यसपछि के भन्छ मैले के गरेँ, यो बेस.एचटिएमएलमा इन्क्लुड गरेँ भनेपछि जुन जुनले बेस.एचटिएमएल युज गर्छ त्यसमा सबै के भन्छ युज गर्छ। अब इक्जाम्पलको लागि मैले ल हेरेँ कार्स.एचटिएमएलमा गएँ, कार्स.एचटिएमएलमा दुईवटा हेडर छ है, टप हेडर अर्को भनेको हेडर।
Yes sir.
यसलाई मैले उडाइदिएँ, सपोज सबै उडाइदिएँ मैले, क्लिन बनाएँ मैले। किन भन्दाखेरि अब भनेको यसले त बेस युज गरेछ नि त होइन।
Yes sir.
अब यसले
अब इन्क्लुड्स गरिदिनु।
इन्क्लुड गर्नै पर्दैन, अटोमेटिकली आउँछ क्या। हेर म कार्समा चाहिँ हेर्दै यो अटोमेटिकली आएँ,
आमा कस्तो दामी।
अटोमेटिकली आयो कि आएन?
Yes sir.
किन आयो भन्दाखेरि हामीले त अलरेडी बेसमा त इन्क्लुड गरेको छौँ नि त। किन भन्दा त्यो कार्सले पनि बेस युज गरेको छ, हो किन भन्दा त?
Yes sir.
हो त्यही भएर। अब इक्जाम्पलको लागि लगइनमा जाउँ। ल लगइनमा गएँ म, लगइनमा पनि आयो, अघिसम्म थिएन लगइनहरूमा होइन, लगइनमा पनि आयो, कति राम्रो देखेँ।
Yes sir.
किन लगइनले पनि बेस युज गरेछ।
आहा,
ल तिमी ट्राई गर्दै थिए, स्क्रिन सेयर नगर्दा गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। ल स्क्रिन सेयर गर नि त, म हेरिदिन्छु कता कता मिस्टेक हुन्छ। हामीले भनेको
कति छिटो बोल्नु भएको नि सर।
छिटो बोले
यस सर। फेरि छिटो बोल्दै हुनुहुन्छ।
उयो होला हौ, के भन्छ यो स्क्रिन अड्केर त त्यस्तो भएको होला। ल के गर भन्दा
रकेटको स्पिड हुन्छ।
इन्क्लुड्समा के गर्ने भन्दाखेरि यो हाम्रो वेबसाइटहरू होइन नि, अर्को चाहिँ बनाउन, अर्को खै हाम्रो मेन वेबसाइट खोल न।
फेरि छिटो बोल्नु भयो नि यो सर, मैले केही पनि थाहा भएन।
पर्ख है पर्ख,
Hello.
Hello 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 hello,
Yes sir.
उयो के भन्छ यो हाम्रो वेबसाइट होइन होला नि त, यो कारको चाहिँ खोल न।
हेलो.
हेलो, मेरो आवाज अड्केर आइरहेछ।
अब चाहिँ आयो सर, पर्फेक्ट।
यो त हाम्रो वेबसाइट होइन नि त, अर्को वेबसाइट खोल न।
ए यस सर, यो त मेरो वेबसाइट त, हाम्रो त यो पो त।
तिमीले मजाले खोज्ने होइन, मजाले खोज्ने, अनि त्यसपछि के गर्ने भन्दाखेरि ऊ के भन्छ ऊ आफै वेबसाइटबाट बनाउन ट्राई गर्ने, अनि मिलेन भने मलाई मेसेज गर्ने ल, म एनी टाइम म फ्री भएको बेला म भनिदिन्छु। जतिखेर सोध न, तिमीले वाट्सएपमा टेक्स्ट गर ल।
ओके सर, बनाइसक्नु आँट्यो कि सर? फुटर बनाउनु बाँकी छ अनि लगआउट बनाउनु बाँकी छ, अनि त्यो सक्यो।
ल अनि सिडी गर, यसको त्यो छिटो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभ गर,
सिडी के पो थियो हाम्रो क्लास पाइथन
भर्चुअल इन्भाइरोमेन्ट
मेरो त अलरेडी छ जस्तो लाग्यो मलाई।
अनि एक्टिभेट त गर्नु पऱ्यो नि त। ल रन गर त। ल हाम्रो वेबसाइट आयो होइन, वाउ।
मेरो छ कि छैन है? मेरो त छ रहेछ।
के चाहिँ
ल यो पो छैन रहेछ हो।
होइन भन्न खोजेको हरेक ठाउँ कोड रिपिट नगर्ने क्या।
मेरो त छ रहेछ।
उता जाउ त के भन्छ उयोमा जाऊ, पहिले जाऊ, म तिमी
ए ओके सर, कोड रिपिट चाहिँ नगर्ने।
उयो के भन्छ इन्डेक्समा जाऊ, फर्स्ट इन्डेक्स.एचटिएमएलमा जाऊ।
index.html को उडाइदिन्छु म। अब यहाँ हालेको छु कि छैन सर, पहिले हेर्छु।
छैन पहिले हाल्नु पऱ्यो नि त, फर्स्टमा इन्डेक्स.एचटिएमएल जाऊ।
इन्क्लुड्स भित्र यस एन्ड बेस्ट ए रहेछ त।
इन्डेक्स.एचटिएमएलमा पहिले इन्डेक्स.एचटिएमएलमा जाऊ, त्यसपछि त्यहाँ हेडर छ उयो हेर्दा लाइन नम्बर 8मा, त्यसलाई क्लोज गर।
गएँ सर। हेडर यो लाइन नम्बर 8मा क्लोज।
त्यसलाई क्लोज गर, हो त्यसलाई कपी गर, कट गर, कमेन्टसँगै, कमेन्ट माथि कमेन्ट पनि छ, कपी गर, कन्ट्रोल सी, त्यो होइन माथिको मात्रै, त्यो माथि मात्रै, त्यहाँ मात्रै इन्डसम्म कहाँदेखि इन्ड भएको छ त्यो माथि माथि एउटा कमेन्ट छुट्यो, त्यो डट के भन्छ त्यो
कमेन्टसँगै यता पनि कन्ट्रोल ए
हो, control C control Control X.
control x.
अब के गर्ने भन्दाखेरि उयोमा जाने, इन्क्लुड्समा जाने, इन्क्लुड्स हो, त्यहाँनिर एउटा हेडर.एचटिएमएल बनाउने, इन्क्लुड्सभित्र हेडर.एचटिएमएल पेस्ट गर्ने, पेस्ट गर्ने।
इन्क्लुड्सभित्र अनि त्यसपछि यहाँ पेस्ट।
अब एकचोटि ब्राउजरमा जाऊ त, एकचोटि ब्राउजरमा जाऊ, ब्राउजर
ब्राउजरमा गएँ।
एकचोटि इन्डेक्स.एचटिएमएल जाऊ।
इन्डेक्स होम ए इन्डेक्स डट गएँ सर।
त्यहाँबाट हुँदैन, इन्डेक्स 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 त्यहाँबाट होइन, ब्राउजरबाटै जाऊ न, ब्राउजरबाटै त्यो
सर जान न त अहिले त फेरि।
तिमीले लिङ्कै गरेको छैन कुनै पनि, अनि हो त्यहाँनिर रिफ्रेस गर, त्यहाँनिर माथिको टपको हराइ गर होइन, माथिको टपको हरा नि,
यस सर।
किन भन्दा हामीले
अब यो पनि हटाउनु पर्यो।
कट गऱ्यौँ। अब त्यो अब माथिको इन्क्लुड गर्नलाई चाहिँ हामी बेसमा जाउँ, माथिको इन्क्लुड गर्नलाई बेसमा जाउँ, बेसमा तल जाऊ, तल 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 स्क्रोल गर, ब्लक कन्टेन्ट कहाँ छ,
बेस।
ब्लक कन्टेन्ट, ब्लक कन्टेन्ट के यता छ?
तल जाऊ, तल जाऊ, तल तल जाऊ। हो, ब्लक कन्टेन्टदेखि माथि, बडीदेखि मुनि, ठ्याक्क
बडीदेखि मुनि भनेको in block
बडी माथि, बडीदेखि मुनि 113देखि माथि। किन त्यो उडाएको फेरि? कन्ट्रोल जेड गर। हो, त्यो 112मा इन्टर हान,
100 100 112 enter।
इन्टर। हो, त्यहाँनिर इन्क्लुड डबल ब्राकेट खोइ, double bracket percentage space include
Yes sir, बिर्सेछु नि। अनि त्यसपछि के भित्र छ?
double quote includes includes भित्र header.html,
includes include slash अनि त्यसपछि HEADER.HTML।
header.html। अब रिफ्रेस गर्दा ब्राउजरमा गर,
अब बेस डट एचटिएमएल
ब्राउजरमा आयो त नि।
आयो फेरि त।
अब फेरि कट गर्ने त्यसलाई, के भन्छ यो हो त्यो हो, त्यसलाई फेरि कट गर्ने अर्कोलाई।
यसलाई
इन्डेक्स डट एचटिएमएल जाऊ,
इन्डेक्स अनि यहाँ कट गर्छु।
हो त्यसलाई क्लोज गर। हो 10मा क्लोज गर, लाइन नम्बर 10मा क्लोज गर। हो कमेन्टसँगै कपी गर,
अनि आइडी कमेन्टसँगै कपी, कन्ट्रोल एक्स।
कट। अनि अर्को भनेको माथि इन्क्लुड्समा जाऊ, इन्क्लुड्समा जाऊ, होइन होइन इन्क्लुड्समा जाऊ, अर्कै बनाऊ, न्याप डट एचटिएमएल बनाऊ।
एसभी हेडरमा होइन सर, nav.HTML। अरे फोल्डरै क्लोज हुन्छ नि। nav.HTML
paste गर।
कन्ट्रोल भी।
अनि माथि गएर लोड स्ट्याटिक गर, किनभने त्यहाँनिर इमेज छ नि त, इमेज हुने बित्तिकै हामी लोड स्ट्याटिक चाहिन्छ।
यस सर,
माथि गएर लोड स्ट्याटिक गर।
माथि गएर
मैले पढाएको त बुझ्दैछौ नि, सबै त बुझिँदैन कि, र पनि कति कुरोहरू।
सजिलो छ, सजिलो छ नि।
अब बेस डट एचटिएमएलमा जाऊ,
रावण सरले त हजुर
बेसमा जाने, बेस। र अघि कहाँ हामीले इन्क्लुड गऱ्यौँ, अघि इन्क्लुड गर्ने ठाउँ जाने, अघि इन्क्लुड कहाँ गऱ्यौँ?
गएँ
हो माथि हो, त्यसको मुनि, इन्क्लुडको मुनि।
मुनि मुनि।
किन भन्दाखेरि फर्स्टमा त इमेल आउनु पऱ्यो अनि अर्को आउनु पऱ्यो नि त, त्यही भएर त्यसको मुनि
Yes sir, include include भित्र त छैन जस्तो लाग्यो। अँ छ छ छ।
इन्क्लुडभित्र न्याप डट एचटिएमएल
अब चाहिँ आउँछ कि आउँदैन?
आयो त।
अरे एकछिन एकछिन एकछिन, पहिला यस्तो गर्नुपर्छ, आयो कि आएन भने चेक त गर्छु। यो हराएन त लु।
उताबाट माथिल्लो कट गऱ्यो, उता उता कट गऱ्यो, गर्नु चाहिँ माथि उता जाउ त, उता के भन्छ उसमा इन्डेक्स डट एचटिएमएल जाउ त।
हजुर कट त गरेको।
त्यसपछि त्यो क्याच बस होला कि उयो गरेर त के भन्छ, प्राइभेटमा जाउ त, प्राइभेट ट्याबमा अनि खोल त्यो लिङ्कलाई कपी गरेर अनि प्राइभेटमा जाउ त।
हस्।
प्राइभेटमा
हरायो हरायो हरायो। अरे यो त के भयो त लु?
यस्तो कहाँबाट आयो के थिच्यो त्यो माथि कमेन्ट हटाउ त, कमेन्ट मजाले कमेन्ट, ए मजाले कमेन्ट लागेको, कमेन्ट भएको छैन त्यही भएर यसो इस्यु। त्यो उयोमा बेसमा हो त मजाले कमेन्ट त्यसलाई हटाइदियो त, त्यो पुरैलाई हटाइदियो त।
अहिले कन्ट्रोल जेड गरौँ न।
अब उयो गरेर के भन्छ त्यो प्राइभेटमा जाऊ त, प्राइभेटमा हो ग त, त्यो उयो भएर क्याचिङ भएर क्या हो, त्यो गर।
यो त उस्तै आउँछ। हरायो बल्ल यहाँ चाहिँ।
अब त्यो अनकमेन्ट गर। हो
अनि त्यसपछि यता
उयसमा जाऊ, रिफ्रेस गर्दा आयो।
आयो। यस सर,
अनि उयो गरेर के भन्छ, अब फेरि उयोमा जाऊ, के भन्छ इन्डेक्स डट एचटिएमएल जाऊ। अब कार डट एचटिएमएल जाऊ, अब कार डट एचटिएमएल जाऊ, कार्स डट एचटिएमएलमा, कार्स डट एचटिएमएल हो।
गएँ सर।
त्यसमा पनि अब हेडर्स header setter सबै उडाउने, सबै उडाउने।
Card dot yes card के होला?
अब त्यो 11मा थिच्ने हो, उडाउ सबै, किन भन्दाखेरि हामीले बेसमा राखिसक्यौँ नि त होइन, उडाउ।
Yes sir, control X.
अब फेरि लाइन नम्बर 13मा क्लिक गर,
नम्बर यही हो, यही होला।
त्यसलाई क्लोज गर, सर्च गर।
त्यसपछि इन्क्लुड होइन?
पर्दैन इन्क्लुड, किन भन्दा बेसमा इन्क्लुड भइसक्यो त, अनि किन पर्यो र, पर्दैन। किन भन्दा बेसमा हामीले हालिसक्यौँ नि त, मेनमा हालिसक्यौँ क्या मेन। किन भन्दाखेरि यसले के युज गर्ने हो, हामी यसले बेस युज गर्ने हो नि त, त्यही भएर के गर्नु पर्यो, पर्दैन। अब जाऊ त, त्यो के भन्छ, अब छोडिदियो तिनीहरू, छोडिदियो त्यो, तिनीहरू छोडिदियो, अहिले तिनीहरू छोडिदियो, बिस्तारै गरौँला।
यसले किन युज गर्छ? कन्ट्याक्टमा हेर्छु है सर, कन्ट्याक्टमा पनि त्यही छ।
ल ल, जहाँ जहाँ बेस युज गरेछ त्यो सबै उडाउने ल, जहाँ जहाँ बेस युज गरेछ सबै गर्ने,
अब कार्ड अरे
जहाँ जहाँ बेस युज गरेछ सबै गर्ने। कहाँ छ बेस खोज्ने, त्यो चाहिन्छ।
म क्लिक नै हुँदैन।
अब बेसमा जाऊ त, अब
अब चाहिँ हुन्छ कि कार्ड्स भयो बेस।
अनि उयोमा जाऊ, बेस ल अब अरू त्यो छोडिदियो, त्यो छोडिदियो।
सर्भिसेसमा पनि
छोडिदियो। ल ल, अब हाम्रो मेन गोल भनेको के हुन्छ भन्दा यहाँ मैले लगइन गरेँ,
किन सर?
विशाल मुर्मु विशाल गरेँ, बिआइएस विशाल गरेँ, लगइन गरेँ। ल
Okay sir.
यहाँ म के गर्छु भन्दाखेरि yes man, what I do is like अब के गर्छु भन्दाखेरि होम भयो होइन, यो होम अरे म लिङ्क गर्छु, मैले लिङ्क गरेको छैन कि माथि तिमीले लिङ्क गरिसकेको रहेछ। यो म कहाँ जान्छु भन्दाखेरि यो न्यापमा जान्छु। अब भनेको हाम्रो इन्डेक्स होम कहाँ छ? होम
होम इन्डेक्स भनेकै सर?
कार भनेको कार हो, कार्समा जान्छु म होइन,
Yes sir.
कार्समा उडाएँ। यो कहाँबाट किन चल्यो त यो? Try, let me try. ए ड्यासबोर्डमा लिङ्क गरेको छ। ड्यासबोर्ड कहाँ छ? Where is my dashboard? अरे मेरो ड्यासबोर्ड कहाँबाट चलेछ त्यो? ड्यासबोर्ड देख्दिनँ त म। Dashboard, about, car, contact, index, search.
ल
अरे
ल, डेस्कटपै छैन, एकाउन्ट्सभित्र छ होला सर।
एकाउन्ट्सभित्र हो। यस यस यस, एकाउन्ट्सभित्र ड्यासबोर्ड छ। हो, त्यहाँनिर पनि के छ? इन्डेक्सहरू होला, हेडर छ। तिमी उडाउ त त्यहाँबाट
हस्, उडाउँदै गर्नु।
यो सब। किन भन्दा हामीलाई किन चाहियो र? हामीले त अलरेडी बेस युज गरेछ नि त होइन,
यस सर।
त्यही भएर।
ड्यासबोर्ड उडाउन थाल्छु म, टप हेडर स्टार्टदेखि main header.
अब बन्द त About, service, contact. लगभग हामी वेबसाइट यो भोलि न त पर्सिसम्म सक्ने ट्राई गरौँ ल, सबै धेरै उयो झ्याउ भइसक्यो। अनि यो पुरै फोटोहरू राम्रो हाल्नु है, यस्तै बनाउनु है, यो फोटोहरू सबै हाल्नु है भरे।
हस् सर, टाइम नै भएन कि हाल्थेँ नि नत्र सर म वेबसाइटमा मात्रै धेरै हाल्ने त्यसै।
ल ल, यति यति सक्यो। अब म के गर्छु भन्दाखेरि मेरो पहिले हामी जहिले पनि के गर्ने, आफ्नो गोल सम्झिने क्या, अब के बनाउँदैछु भनेर सम्झिने क्या फर्स्टमा, अनि मात्रै हामीले के गर्छौँ र वेबसाइट राम्रो बनाउन सक्छौँ। यहाँ अब
सर अब होम, कार, एबाउट, सर्भिसेस र कन्ट्याक्टलाई लिङ्क पनि गर्नु पर्यो होला नि त।
त्यही त मैले त्यो अहिले हामी जब गर्दै जान्छौँ तब लिङ्क गर्दै जाउँ न। अहिले भनेको अर्कै फिचर बनाउन खोज्दैछु क्या म यहाँ। जब म यहाँ थिच्छु होइन,
Yes sir.
यो सुप्रा BMW Lamborghini भन्नेमा थिच्छु, तब के आउनु पऱ्यो? डिटेल्स पेज यहाँनिर आउनु पऱ्यो। त्यही भएर हामीले फर्स्टमा हामीलाई के चाहियो? डिटेल्स बनाउँछु ल म। डिटेल्स कहाँ छ?
Okay sir. Details car details अनि बेस एक्सटेन्ड
car डिटेल्समा जान्छु। अब यो मलाई केही पनि चाहिँदैन, यो हामीले मलाई केही पनि चाहिँदैन, किन भन्दा बेस युज गर्छु नि त होइन, किन भन्दा म बेस युज गर्छु।
एक्सटेन्ड
Extends
base.
base.html,
अनि सर त्यो पनि लोड स्ट्याटिक,
load static होइन, अरू के हुन्छ?
अनि त्यसपछि block content,
के
block content
block content होइन।
end block.
अनि अर्को भनेको के छ? यो हेडर पनि चाहिएन मलाई, यो हेडर पनि चाहिएन।
Yes sir.
यो त मैले कोड कति घटाइदिइसकेँ तिमीलाई हेर्दा।
Yes sir. अब इन्ड ब्लक पनि त गर्नु पर्यो माथि
अन्त इनबक्स त तल हो नि त होइन,
तर।
यहाँ हो नि त। अनि के हुन्छ? इन ब्लक हुन्छ। अनि अर्को के हुन्छ भन्दाखेरि हाम्रो यस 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 यो जाभास्क्रिप्ट पनि चाहिएन होइन, सबै छ नि त बेसमा।
Yes sir.
म त्यही भएर नचाहिने जाभा सबै उडाइदिन्छु यो चाहिएन। Let's see, footer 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 footer. म के गर्छु भने नि भाइ, यो फुटर पनि यसो गर्छु, फुटरलाई पनि यो फुटर छ नि,
यसो फुटरको लागि नि अर्को बनाइदिनु हुने?
फुटरलाई पनि इन्क्लुड्समा, फुटरलाई पनि म इन्क्लुड्समा हालिदिन्छु।
ए फुटरलाई
यहाँनिर footer.html भन्ने हालिदिएँ होइन, त्यसलाई म बेसमा लगाएर राखिदिन्छु। गर त, यहाँ बेसमा लगाएर राख्दै, बेसमा लगाएर फुटरलाई राख्दै गर त।
फुटरलाई
अनि बुझ्यौ मैले भन्नु खोजेको?
मेरो त फुटर नै छैन सर, footer.html
अन्त बनाउन भनेको क्या footer.html।
इन्क्लुड्समा
अहिलेको जस्तो क्या हेडर गरे जस्तो सेम फुटर, अनि सबैवटा फुटर उडाउने क्या। किन कोड दिएर राख्नु हामीले?
फुटर डट टेबल अनि त्यसपछि बेसमा एक्सटेन्ड के के पो गर्ने थियो?
इन्क्लुड।
यस सर, बेसमा इन्क्लुड गर्ने। तल INCLUD INCLUDS अनि त्यसपछि slash include slash footer.html
Check गर्दा फुटर आयो कि आएन है?
भयो।
फुटर तल आउँछ क्या यसरी, देख्यौ? आयो क्या तिम्रो?
यस, एकछिन है सर, टेक्नोलोजी।
स्क्रिन सेयर गर्दा
एकछिन है सर,
जस्तो इन्क्लुड त गर्नु हो फुटर अन्तिममा।
बनाएँ सर।
कहाँ छ फुटर?
अनि त्यसपछि बेसमा नि हालेँ सर।
खोइ कहाँ बनायो फुटर? अनि त्यहाँ हाल्दैनन्, इन्ड ब्लक मुनि।
ओके सर, इन ब्लक पनि के पो भयो?
किन भन्दाखेरि फुटर त त्यो सबै कन्टेन्ट सकेपछि मात्रै आउने होइन त।
यस सर।
अब रिफ्रेस गर्दा
अनि त्यसपछि सर एक्सटेन्ड ब्लक कन्टेन्ट।
पर्दैन एक्सटेन्ड सेक्सटेन्ड केही गर्न। ऊ अब इन्डेक्समा इन्डेक्सको फुटर हटाउ पहिले,
एकछिन है सर, इन्डेक्सको फुटर
हटाउनु परेन फुटर, किन रिपिट गर्नु कोड? इन्डेक्समा जाने, फुटर कन्ट्रोल एफ गर, फुटर गर,
इन्डेक्स कन्ट्रोल एफ एफओटी यो त होइन होला कि यही हो।
फुटर इन्टर हान, अझै इन्टर हान, अझै इन्टर हान, त्यो होइन हो त्यो।
फुटर।
तिमीले यही पेस्ट गरेको होइन?
हजुर,
तिमीले यही कोड पेस्ट गरेको छौ होइन फुटरमा?
यही कोड पेस्ट फुटर।
खोइ पेस्टै गरेको छैन।
हस्, पहिला लोड स्ट्याटिक गरिहाल्छु।
लोड स्ट्याटिक पर्दैन फुटरमा, इमेज छैन।
ए ओके सर,
त्यो कपी गर, इन्डेक्समा एचटिएमएलबाट कपी गर।
फुटरलाई Okay sir, index control C
हो त्यो कमेन्ट पनि, कमेन्ट पनि, कमेन्ट पनि कपी गर पुरै कमेन्ट माथि स्टारदेखि इन्ड, अनि कन्ट्रोल एक्स गर, कन्ट्रोल एक्स गर, त्यो उडाइदियो।
control X
अब फुटर डट एचटिएमएल हो। अब सेभ गर त, अनि रिफ्रेस गर page, index dot HTML check गर त आउँछ कि आउँदैन। इन्डेक्स डट एचटिएमएलमा
index.html.
तल स्क्रोल डाउन गर, आ त नि
Yes sir.
बुझ्यौ मैले भन्न खोजेको? सेम हामीले त्यो नेभिगेसन हेडर गरेको ठ्याक्कै गर्न खोजेको क्या,
Okay sir,
बुझ्यौ बुझ्यौ त? के कन्फ्युज छ अझै?
बुझेँ सर।
अब के गर भन्दाखेरि तिम्रो कार्स डट एचटिएमएल जाऊ, त्यहाँबाट पनि फुटर उडाऊ, किन भन्दा बेसमा अलरेडी छ नि त फुटर।
यस फुटर
का उमा अब के भन्छ कार्स डट एचटिएमएलमा जाऊ, त्यसबाट पनि उडाऊ, किन भन्दा किन अलरेडी छ नि त फुटर होइन बेसमा, किन चाहियो र?
यस सर,
त्यहाँ कन्ट्रोल एफ गरेर फुटर हाल्दा इन्टर गरेर हो त्यो उडाऊ।
यो त होइन, यही हो।
200 लाइन, लाइन नम्बर 200मा त्यो क्लोज गर अनि उडाऊ, क्लोज गर न पहिले सहिलो हुन्छ, तल तल क्लोज गर हो। अब सबै उडाऊ। जाँदा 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 बेस युज गरेछ सबै उडाउने।
अरे
अब फुटरहरू अब ड्यासबोर्डमा जाऊ, हो त्यहाँ छैन ड्यासबोर्ड, हो त्यहाँ कन्ट्रोल एफ गर फुटर, हो त्यहाँ उडाऊ।
ड्यासबोर्ड ड्यासबोर्ड यहाँ छ।
बुझ्यो बुझेन भनेको कोडलाई मैले रिपिट गरेको कोडलाई सबैलाई उडाउन खोज्दैछु, रिपिट गरेको कोडलाई
हस्, अरे उड्दैन त,
उडाउ। खोइ कपी नै मजाले भएको छैन, ल उडाउ। हो
न्यु खोज्दै रहेछ सर यो फुटर।
अब अरू अरूमा त कुन कुनमा अब बेस युज गरेछ? कार्समा गरिसक्यो, कन्ट्याक्टमा हो त्यहाँ कन्ट्रोल एफ गरेर फुटर
फुटर नै छैन सर यहाँ।
फुटर छैन, छोड्यो त्यसमा। अब
सर्च अनि न्याब
छैन, छोड्दो। न्यापमा फुटर छैन,
एबाउट
एबाउटमा छ, एबाउटमा पनि एक्सटेन्ड गरेको छैन, छोड्दो।
छ छ छ छ छ
अनि एक्सटेन्ड गरेको छैन तिमीले, माथि हेर त
र त सर गर्ने भनेको लोड स्ट्याटिकको तल गर्छु सर।
छैन। त्यो होइन त्यो छोडिदेऊ अहिले, जब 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 त्यो हामी एक्सटेन्ड गर्छौँ तब बिस्तारै गर्छौँ, त्यो अहिले त्यसलाई छोडिदेऊ ल, त्यो छोडिदेऊ।
त्यसको सर गरिहाल्छु नि त,
Extends base dot HTML, base dot HTML गरेपछि यो एचटिएमएलहरू सबै उडाउनु पऱ्यो नि त, त्यसो भए ब्लक कन्टेन्टहरू गर्नु पऱ्यो। ल उडाउनु त सबै, हो त्यो सबै उडाउ। लाइन नम्बर त्यो सबै उडाउ, त्यो बडीदेखि माथि सबै उडाउनुपर्छ।
सबै आउँछ सर।
तल जाऊ, तल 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 तल, यो बडी देख्छ नि, बडी त्यहाँ होइन क्या, बडी माथि बडी गइसक्यो, अझै माथि बडी कहाँ छ त्यहाँ, अलिक तल छ क्या त बडी। कन्ट्रोल एप गरेर सर्च गर नि, त्यो त सर्च गर्ने स्पेस किन, ए त्यो फिचर किन दिएको उहिले भिजुअल स्टुडियो कोडले, बडी भनेर सर्च गर। हो त्यसो त ऊ अझै इन्टर हान, इन्टर हान, हो त्यो, हो त्योदेखि माथि सबै उडाउ। किन भन्दाखेरि त यो किन भन्दा त यो त हामीसँग छ नि त उता बेसमा होइन।
सबै उडाउनु। यस सर, यता यता यतिसम्म उडाउनु।
अँ उडाउ, त्यो मुनिको बडी पनि उडाउ, माथि माथि एउटा बडी छुट्यो क्या माथि, हो त्यो बडी। अब ब्लक कन्टेन्ट गर, खोइ ब्लक कन्टेन्ट गरेको, ब्लक कन्टेन्ट।
ब्लक कन्टेन्ट
अब नेभिगेसन बारहरू, अब नेभिगेसन बारहरू पनि उडाउ, त्यो हेडरहरू पनि उडाउ, हेडर पनि त अलरेडी छ नि त, हेडर तल तल जाऊ, हेडर त्यो क्लोज गर, त्यसलाई उडाउ, त्यसलाई पनि क्लोज गर, मुनिकोलाई दुईवटा उडाइदियो एकैचोटि। अब तललाई, तलकोलाई पनि उडाइदियो। त कोड कति घटिसक्यो, अब त्यो जाभा स्क्रिप्टहरूलाई पनि उडाउ सबै, किन भन्दा अलरेडी छ नि त।
यस सर।
त्यो जाभा स्क्रिप्टलाई पनि उडाउ, त्यो फुटरलाई पनि उडाउ, फुटर पनि छ
बरु के गरौँ?
माथि, माथि छ क्लोज गर्ने अप्सन, माथि क्लोज गरेर सहिलो हुन्छ हो त्यो। अनि इन ब्लक गर, हेर त कोड कति घट्यो हेर त।
यस सर। ए साफ सतरा, ए साफ सतरा, अरे साफ सुथरा।
अब भयो त। अनि ल एबाउट डट एचटिएमएलमा तिम्रो जाउ त एकचोटि, लोडर इस्यु पनि आएको थियो होइन, एकचोटि जाउ त एकचोटि एबाउट डट एचटिएमएल ब्राउजरबाट एबाउट डट एसटी
एबाउटमा, एबाउट ओइ आयो त, कसरी आयो?
आएन, अब पर्ख पर्ख, आएन आएन
आयो सर।
आएन, एबाउटमा यो छँदै छैन, एबाउटमा अर्कै छ। ल एबाउट डट एचटिएमएल जो त एबाउट डट एबाउटको भ्युजमा आऊ त,
एबाउटको भ्यूमा एबाउट कहाँ छ, कहाँ छ, कहाँ छ? अदर्समा छ होला।
पेजमा छ, पेजेसमा हो त्यहाँ अबाउटमा request dot about dot HTML भनेपछि तिम्रो उयोमा जाऊ त, न्यापमा, न्याप डट एचटिएमएल जाऊ त, न्याप डट एचटिएमएल जाऊ,
nav.html, okay sir. Nav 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 nav.html nav.
टेम्प्लेट्समा त्यहाँनिर खोज त, तल स्क्रोल डाउन गर, त्यहाँनिर तिमीले अबाउट भन्नु खोज्यौ, एबाउट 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 भन्ने खोज्यौ,
खोजेँ। यस सर।
युआरएल अबाउट छ होइन। अब यो अब के भन्छ युआरएल्समा जाऊ त, पेजेसको युआरएल्समा,
के को युआरएसमा अरे सर?
पेजेसको युआरएलमा,
पेजेस।
पेजेस भन्ने तिमीले एउटा बनाएको रहेछौ नि त्यहाँनिर, ए अदर्स भन्ने हो त्यहाँ, ठिक छ ठिक छ ठिक छ, अबाउट एबाउट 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 किनभने एबाउट भन्नु चलेकै छैन त्यहाँनिर। एबाउट सर्भिस कन्ट्याक्ट, एबाउट भनेको अर्कै पेज होइन र हाम्रो, पर्खै मैले त लिङ्क
र त सर एबाउटमा यहाँ जान्छु त।
त्यही त अर्कै ठाउँ जाँदैछ क्या, म त्यही हेर्दैछु क्या त्यो, पर्खै त्यो एबाउटमा हो होइन, यो भनेको कार्स हो, कार डट एचटिएमएल।
एबाउट चाहिँ यो
अबाउटमा अलिकति होभर गर्दा पर्खै कार डट अबाउट सही जाँदैछ जाँदा कि सर्भिसमा त लिङ्क गरेको छैन, छोडिदियो। अलिक तल स्क्रोल डाउन गर्दा ए तिमीले उयो गरेको छ नि त, अनि के भन्छ यो एबाउटको ठाउँमा चाहिँ उयो के उयो गरेछौ क्या, के भन्छ अर्कै पेज हालेछौ क्या। पर्ख म एचटिएमएल पेज त्यो दिन्छु ल, म यहाँ मसँग छ about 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 dot HTML, about dot HTML अर्कै छ, पर्ख है त म सक्दिहाल्छु त्यसो भए एबाउटको, पर्ख म बनाइहाल्छु, नबनाइ नहुने भयो, बनाउनै पर्थ्यो कि बनाउनु त यो एचटिएमएल हेड यो मैले सबै उडाइदिएँ होइन, मलाई केही पनि चाहिँदैन। के गर्छु एक्सटेन्स बेस डट एचटिएमएल, मेरो स्क्रिन देखिरहेको छैन होइन,
यस सर।
के हुन्छ अरू भन त यहाँ, लोड स्ट्याटिक,
अरू लोड स्ट्याटिक, अनि त्यसपछि sir block content
अर्को भने के हुन्छ block content,
अनि इन्फो।
अनि यो नो स्क्रिन, यो हेडर पनि चाहिँदैन मलाई होइन। यो के भन्छ, यो अर्को हेडर पनि चाहिँदैन, प्लस मलाई के पनि चाहिँदैन, फुटर पनि चाहिँदैन होइन, मलाई यिनीहरू पनि चाहिँदैन होइन। अनि म के गर्छु, इन ब्लक गर्छु। अब फुटर खोज्छु, यो फुटर पनि मलाई के हुन्छ चाहिँदैन। अब म के गर्छु भन्दाखेरि about.html, about.html, about.html कहाँ बनाउँ त मैले यो के भन्छ यो कारमै बनाइदिएँ ल about.html पनि।
Okay sir.
यो भनेको एबाउट भयो, यो भ्युज डट अबाउट, अबाउटमा आउँछु म। के भन्छ यहाँनिर के गर्छु, यसलाई के गर्छु, def about request return render request about.html। ल let's try.
Sir तपाईँले यस्तो सजिलो तरिका चाहिँ कसले सिकाउनु भएको थियो?
हजुर,
तपाईँले यस्तो सजिलो तरिका यो जेङ्गोको चाहिँ कसले सिकाउनु भएको थियो?
मलाई
Yes sir.
खै आफै सिकेको, प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस। अब हेर म अब मैले यहाँ लिङ्क त गरेको छु नि त, युआरएल अबाउट भनेर गरेको छु नि। अब म के गर्छु भन्दाखेरि न्यापमा जान्छु, न्याप हो इज न्याप, न्यापमा जान्छु अनि के गर्छु भन्दाखेरि यहाँ अबाउटको ठाउँमा के गर्छु, about.html गरिदिन्छु। यहाँ के गर्छु भन्दा युआरएल मैले एबाउट भनेर बनाएको छु नि त, त्यही भएर गर्छु। त्यही भएर के गर्छु भन्दा एबाउटमा थिच्छु ल, let's see. A wow, about भनेको यो हो क्या, बुझ्यौ? एबाउट भनेको यो पेज। त्यही भएर म के गर्छु अब तिमीलाई यो एबाउटको कोड दिन्छु, पर्ख, एबाउटको कोड ल त्यो यो कपी झ्याप्पै about.html copy paste गर त।
स्क्रिन आयो सर?
आइरहेछ पर्ख, छैन छैन, हो त्यसलाई पेस्ट कपी गर सबै। तल रिड मोर, रिड मोर गर न पहिले, तल रिड मोर, अझ read more, read more, read more, read more.
यति मात्रै हो? read more Read more गरेर त भयो,
ओ हो त्यसलाई कपी गर।
जाँदैन त रेट माथि। एउटा दुई हातले आइडिया लाउनु पर्छ जस्तो छ।
यस भयो भयो
साह्रै यतानिर ल, कन्ट्रोल सी। अब एबाउटमा पेस्ट हाल्नु भने सर
भइसक्यो। about.html जाऊ, paste, control A control B.
control A control B.
हो अब जाऊ त एक त एबाउटमा,
अब
हो आ त नि अबाउट अस।
आयो।
अब यो इमेजहरू चाहिँ के गर्ने, लोड स्ट्याटिक गर्ने होइन, यो जिपिटीलाई दिँदा पनि हुन्छ। पर्ख म जिपिटीलाई, तिमी पनि जिपिटीलाई देऊ त, त्यो सबै थोक नदेऊ, च्याट जिपिटीलाई दिउ त, त्यो के भन्छ त्यो स्ट्याटिक हाल भनेर,
Okay sir. Don't change anything भनिदिन्छ।
Add static here,
Input too large भन्छ होला।
too large भनौँ।
मेरो पनि छैन सर।
ए
आयो आयो सर। एक्सटेन्स स्ट्याटिक हाल्दैछ सर यसले।
ठिकै छ, हाल भने राम्रो हो।
यो च्याट जिपिटी त म साह्रै चलाउँछु।
हो चलाउनु पर्छ कि त धेरै पनि चलाउनु हुँदैन, किन भन्दाखेरि हाम्रो जुन थिङ्किङ क्यापेसिटी हुन्छ नि
Yes sir. Yes sir.
पुरै घटाउँछ। किन भन्दा तिमी कुनै प्रब्लमलाई सल्भ ट्याकलै गर्न सक्दैनौ, किन भन्दाखेरि तिम्रो सोच्ने सक्ने क्षमतै घटाइन्छ क्या यसले, बुझ्यौ? नचलाउने होइन, चलाउने, तर के भन्छ, तर के गरे आफूले बुझिसकेपछि अब मलाई यो कन्फिडेन्स छु भनेपछि अनि चलाउने।
Okay sir.
किन भन्दा यो स्ट्याटिक भन्ने त हामीले बुझिसकेको छौँ नि त होइन, धेरै किन टाइम वेस्ट गर्ने भनेर गरेको मैले।
चल्छ कि चल्दैन है? चलाइदियो सर यसले।
चलाइदियो,
Yes sir.
पनि गर्नु न सर।
मैले सक्न आँटेँ, यहाँ एउटा होला, यहाँ यति एउटा पनि भइगयो मेरो। म च्याट जिपिटी चलाउन अल्छी लाग्छ क्या।
आमा, अल्छी लाग्छ र सर?
अँ, भन्दा पनि अब च्याट जिपिटी किन चलाउनु जस्तो लाग्छ नि, आफ्नै सोच्ने क्षमता सक्ने क्षमता छ नि त अहिले त। यहाँ कहाँको पहिले
एआई हो क्या सर?
हामीले जमानामा यो के भन्छ यो वेबसाइट के एआई नहुँदा कसरी बनायो होला भन्दा त मैले यत्रो साइट
र त सर।
यहाँनिर बने होइन यी, वाउ लुक्स ग्रेट।
Yes sir.
यो कहाँ छ यो मिचल नेल्सन भन्ने कहाँ छ? मिचल नेल्सनको एउटा फोटो गायब भएछ। Mitchell Nelson, Mitchell
Mitchell Nelson मेरोमा त आइरहेछ।
मेरो यहाँ फोटो मिसिङ भएको छ यहाँनिर स्टार्टिङ।
एआईले त खतरा पो गरिदिन्छ सर, वेबसाइट पनि पो बिल्ड गरिदिन्छ त।
अँ, तर ठुल्ठुलो बनाउनु सक्दैन त, सानोतिनो चाहिँ बनाउँछ कि।
Yes sir.
हामी अहिले त्यो यो के भन्छ यो गुगल मिट छ नि,
Yes sir.
यस्तै बनाउन खोज्दैछौँ क्या।
Google Meet?
अँ।
Google Meet जस्तो
अँ,
भन्नुभएको मैले अलिकति बुझिनँ हौ सर।
यो गुगल मिटिङ जुन छ नि, हामी मिटिङ गर्दैछौँ नि,
Yes sir.
हामी योभन्दा खतरा बनाउन खोज्दैछौँ क्या। मिटिङ सिटिङ गर्ने, अनि मिटिङ सिटिङ गरेपछि हामीले मिटिङमा के के डिस्कस गर्ने, समराइज निकाल्ने, एआईले सबै बनाउँदैछौँ क्या हामी एउटा सिस्टम बनाउ, बुझ्यौ?
ए तपाईँहरूले
अँ,
आमा भने त मै त्यो चलाउँछु नि सर, भन्नु त त्यसको नाम।
अहिले त नि अहिले त अनडेभलपमेन्ट मोडमा छ, अनि के गर्छ?
कहिले बनिसक्ने अरे सर त्यो?
त्यो टाइम लाग्छ होला हौ त्यो, लगभग लगभग 8-10 जना काम गर्दैछन् एआई इन्जिनियरहरू।
तपाईँ पनि हो सर?
अँ।
तपाईँ चाहिँ ब्याकएन्ड हो, ब्याकएन्ड इन्जिनियर?
हो। अँ।
फ्रन्ट एन्ड पनि बनाउनुहुन्छ सर?
अँ, ठुल्ठुलो कम्पनीमा नि, ठुल्ठुलो कम्पनीमा भनेको त्यो एउटा डेभलपरले दुइटै काम कहिले गर्नु पर्दैन क्या, बुझ्यौ?
Okay sir.
यहाँ यो प्रोजेक्ट हो है, यो स्क्रमर टिम्स बोर्ड भन्ने।
खोल्नु त सर, हेरौँ न।
यो भनेको चाहिँ के भन्छ, अटोमेटिकल्ली के गर्छ यसले, नोट टेक गर्छ क्या।
कोड कति छ हेर्छु हौ सर, एकछिन खोल्नु न।
कोड
यस सर, कोड 1000 लाइनको छ कि कति छ हौ?
त्यस्तो पनि हुँदैन, ठिक्क पार्टेसन गरेको हुन्छ नि त, त्यत्रो धेरै त्यत्रो थोर त्यस्तो त्यस्तो हुँदैन।
कतिको छ है सर? यो त ठिकै छ।
यो
अरूहरूमा एकचोटि खोली हेर्नु त सर, कोड कति गर्नुपर्छ हेर्छु क्या।
पर्ख है।
के गर्नु पर्छ सर कोड? आमा, कत्रो धेरै। ले खतमै नहुने कि के हो?
ल ल, 997 लेख।
बल्ल खतम भयो। एकछिन है सर।
997।
म्याक्सिमम्?
होइन, यो त्यस्तो म्याक्सिमम् स्याक्सिमम् हुँदैन क्या, अब गर्दै जाँदाखेरि कति हुन्छ हुन्छ नि। मैले हिजो एकै दिनमा लगभग लगभग 700 कि 800वटा कोड लेखेको थिएँ। यहाँ आएर मैले हिजो काम गर्दै थिएँ क्या यो प्रोजेक्टमा। पर्ख, टेकजेन्स।
आमा, त्यत्रो धेरै कति घन्टा काम गर्नुहुन्छ हौ सर?
7-8 घन्टा। यहाँ हिजो मैले कोड लेखेको सबै।
रेस्ट नलिकन?
अँ, यहाँनिर 799 लेखेको छु हिजो लेखेको कोड सबै। ए
तपाईँ त ग्रेट रहेछ नि, ग्रेट एक्सपर्ट हुँदो रहेछ तपाईँ।
देख्यो, ए सबै कोड लेखेको हिजो। यहाँ कति छ कति छ कोड, म सब क्लोज गरेको छ यो अल्छी लागेर। देख्यो,
सर त महान हो नि, महान।
ए यहाँ कति छ कति छ ल।
ठुलो भएर मैले पनि त्यति गर्नुपर्छ होला नि सर।
पर्स त्यो केही पनि लाग्दैन क्या, यो एबिसिडी पढ यस्तो हो।
तपाईँको लागि होला नि सर, मेरो लागि त।
देख्यो,
जाभास्क्रिप्टमा काम गर्नुहुन्छ सर? म कस्तो खतरा नि तपाईँको।
देख्यो यहाँ कति छ। यो आज मात्रै यहाँनिर आज दिनभरिको हान्दा कति थपिन्छ होला यहाँनिर?
700 प्लस 700।
1400 जति हुन्छ। छोड्दो लेभेट।
Yes sir.
ल अब हामी के गर्छौँ भन्दाखेरि अब के गर्छौँ भन्दाखेरि, ल अब के गर्छौँ भन्दाखेरि अब यहाँ थिच्दाखेरि डिटेल्समा जानु पऱ्यो क्या, यसको डिटेल्सहरू देखिनु पऱ्यो। ल अब म के गर्छु भन्दाखेरि डिटेल्स त देखिनु पऱ्यो होइन।
Okay sir, URL details.
अब दिमागमा सोच्ने के गर्ने भन्दाखेरि अब डिटेल्स देखिन त फर्स्टमा के चाहियो, डिटेल्स देखाउन त फर्स्टमा के चाहियो भनेर गर्ने क्या।
Yes sir.
फर्स्टमा दिमागमा के आउनु पऱ्यो,
Details भन्ने पाथ
फर्स्टमा के आउनु पऱ्यो भन्दाखेरि डिटेल्स स्ल्यास भ्यू।
डिटेल्स स्ल्यास भ्युज। ल कमा छुट्यो सर।
म यत्रो यत्रो कोड हान्छु कि त्यही भएर मेरो ल्यापटपले पनि धेरै टिक्दैन क्या, एक दुई महिनादेखि बाइक।
फेरि आउनुहुन्छ ल्यापटप सर तपाईँ?
त्यस्तै त्यस्तै अस्ति ल्यापटप ल्याएको 3-4 महिना भएको छ, बिग्रिन आँटिसक्यो, फेरि देखाउन लान्छु।
बनाउँदै फेरि? आमा यस्तो खतरा। म्याकबुक चलाउनुहुन्छ सर?
होइन ऊ के भन्छ,
विन्डोज?
विन्डोज होइन लिनक्स
लिनक्स चाहिँ खतरा हो सर।
खत्रै हो। अब
लिनक्स त डाउनलोड गर्नु त।
म के गर्छु भन्दाखेरि अब कार्स.एचटिएमएल जान्छु, किन भन्दा यो पेज भनेको त हाम्रो कार्स.एचटिएमएल हो होइन, हो नि।
यस सर।
अब के गर्छु भन्दा जब कार्स.एचटिएमएलमा थिच्छौँ हामी, जब हामी थिच्छौँ यहाँनिर, जब हामी थिच्छौँ तब कहाँ जानु पऱ्यो, टाइटलमा थिच्दा पनि के जानु पऱ्यो, डिटेल्समा जानु पऱ्यो, लोकेसनमा थिच्दा पनि के गर्नु पऱ्यो, डिटेल्समा जानु पऱ्यो। तब के गर्छौँ भन्दाखेरि युआरएल डिटेल्स होइन, यति त हो, सिम्पल।
डिटेल्समै जानु पऱ्यो। यस सर। आज त्यो सरले कति बेला पढाउने हो?
किन एउटा फिक्स टाइम छैन क्या हो।
अन्त सर छैन नि।
यहाँ युआरएल डिटेल्स, अब यहाँ म थिच्छु, थिचेँ भने के भयो, details.html does not exist भन्छ त, डिटेल्स डट अड्क्यो।
तपाईँको स्क्रिनै अड्केन सर। के अब चाहिँ भयो भयो।
त्यही त। अब यहाँनिर के भन्छ, कार डट, यहाँनिर के रहेछ भन्दाखेरि भ्युजमा चाहिँ के रहेछ भन्दा कार डट डिटेल्स होइन, कार डिटेल्स चाहिँ रहेछ, कार डिटेल्स डट एचटिएमएल।
एकछिन।
म रिफ्रेस गर्छु, के भयो, line 20 did forget to load register भनेर के भन्यो, did you forget to,
Load spelling mistake, spelling mistake.
मैले देखिसकेँ, लोड कार डिटेल्स गरेँ। Let me refresh page. आ त wow what a thank
Yes sir.
होइन। अब सब यहाँ यो भनेको के भन्छ, डिटेल्स Dot आयो होइन।
G N G.
ल तिमी पनि बनाऊ त, यो थिच्दाखेरि डिटेल्स चाहिँ बनाऊ त।
Yes sir. एकछिन सर।
यो कार्समा थिच्दाखेरि के हुन्छ, डिटेल्समा जानु पऱ्यो क्या। भनेपछि युआरएल तिमीले कार डिटेल्स भन्ने पेज अलरेडी बनाइसकेको छौ, तिमीले के भन्छ जस्ट नेम दिने क्या यसरी। यो के भन्छ, तिमीले यहाँनिर थिच्दा, यहाँनिर थिच्दा, यहाँनिर थिच्दा, यहाँनिर थिच्दा अथवा यहाँनिर थिच्दा के जानु पऱ्यो, डिटेल्समा जानु पऱ्यो नि त होइन भयो त।
यस सर, स्क्रिन सेयर गरेको।
त्यही भएर तिमीले टाइटल खोज्नु पऱ्यो कि त के खोज्नु पऱ्यो, लोकेसन खोज्नु पऱ्यो। कार्स डट एचटिएमएल जाने, कार्समा जाने, कार्स डिटेल्स होइन, कार्समा जाने
मैले कार डिटेल्स डिटेल्सलाई लिङ्क गरेको छ कि कार डिटेल्सलाई
छैन हो। तिमीले डिटेल्सको लागि युआरएल के बनाएको छौ,
हजुर,
डिटेल्सको लागि के बनाएको छौ,
डिटेल्सलाई अब बनाउने सर यतानिर।
डिटेल्सको लागि बनाएको थिएन,
अब यहाँ बनाउँछु डिटेल्स त। एकछिन है सर।
अदर्सको भ्युजमा त छैन, त्यसो भए छैन, त्यसो भए माई कारै बनाऊ, जहाँ बनाउँदा पनि भयो, तिम्रो मर्जी।
छैन सर। एबाउट कन्ट्याक्ट यहीँ बनाउँछु। TTILS slash dot.
तर त्यहाँ नबनाऊ, कारमै बनाऊ, किन भन्दाखेरि Readable हुन्छ। त्यहाँ नबनाऊ, किन भन्दाखेरि त्यहाँनिर अब हामीलाई मोडल सोडल चाहियो भने त्यो कारबाटै झिक्न सजिलो हुन्छ क्या। किन भन्दा कार जहाँ छ त्यो कारको डिटेल्स पनि ती झिक्दाखेरि सजिलो हुन्छ नि त, राम्रो देखिन्छ।
Dot details comma details नाम त सही छ। Define details अनि त्यसपछि के गर्नु पर्यो भने रिटर्न रेन्डर कता आज भने त request comma car details dot HTML car dot car होला नि सर, कार डट एचटिएमएल मात्रै होला। हेलो हेलो
हजुर
सर, कार डट एचटिएमएल होला नि?
होइन, कार डिटेल्स भन्ने छ हेर त्यहाँ, ऊ कार डिटेल्स।
तर सर अनि एकछिन है,
यो त अबाउट हो नि त। हेलो,
अब यो यस सर, एकछिन है, म यो गरिहाल्छु।
युआरएल भोलि चाहिँ त्यो इमेजहरू चटक्क राम्रोसँग हाल्ने है त
भ्यायो भने चाहिँ सर
त्यहाँनिर। अनि तल पनि, तल त्यो कार टाइटलहरू थिच्दा पनि त्यो जाने बनाऊ तल त्यो कार्समै।
car title.
त्यो अलिक तल जाऊ त,
Okay sir,
अलि स्क्रोल डाउन गर,
title
अलि स्क्रोल डाउन गर, scroll down, scroll down, scroll down, scroll down, scroll down, scroll down, scroll, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, ऊ माथि गइसक्यो, अलि माथि हो त्यहाँ टाइटल र त्यो सिटी सिटी थिच्दाखेरि पनि।
car dot photo यो टाइटल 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 यहाँ छ। सिटी थिच्दा पनि युआरएल detail.
किन भन्दा त्यहाँनिर हेर्दा नि, त्यहाँनिर हेर्दा car dot ST car dot dot car details dot HTML भन्ने अलरेडी फाइल छ नि त। किनभने एचटिएमएलमा त त्यो थिच्नु भनेको त डिटेल्समा जानु होइन र,
Yes sir, जेङ्गो त कस्तो मजाको रहेछ नि,
त्यही भएर हामीले डिटेल्समा जान्छौँ हो। अनि त्यसपछि अब कार डिटेल्समा जाऊ, कार डिटेल्समा जाऊ,
जेङ्गो त मजाकै हो। यस सर, कार डिटेल्समा पनि लिङ्क गर्नु पर्यो होला।
लिङ्क अब एक्सटेन्ड गरेर खोइ बेस युज गर, बेस युज गर, बेस
आएन त। ए आयो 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 आयो।
खोइ बेसहरू युज गर्नु परेन,
हजुर
त्यहाँ किन लिङ्क गर्नु पऱ्यो? माथि जाऊ, माथि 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 माथि। अनि खोइ त अनि हाम्रो एचटिएमएलहरू लिङ्क गर्नु परेन, खोइ त कहाँ लिङ्क गरेछ? खोइ बेस युज गर, बेसहरू extends base dot HTML, load static, block content, अनि उडाउ नचाहिने कुरो सबै अघि जस्तै त्यो उडाउ उडाउ उडाउ।
ओके सर।
अर्को सरले के पढाउँदैछ?
पढाउने उनीहरूले
तल जाऊ, तल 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 तल, scroll down, scroll down, scroll.
काट्नु पर्यो होला स्टाइल सिटहरूले।
त्यो बडी कहाँ छ? बडी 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 बडीदेखि माथि सबै उडाउनु परेन, किन भन्दा हाम्रो अलरेडी उता छ नि त।
के
बडी भनेर सर्च गर न, कन्ट्रोल एफ बडी इन्टर, त्यो होइन, त्यो होइन, इन्टर, अझ इन्टर, अझ इन्टर, अझै इन्टर, त्यो पनि होइन, हो त्यो, हो त्योदेखि माथि हो। तल जाने, हेडरहरू पनि उडाउ, हो त्यो, हो त्योदेखि तल पनि उडाउने। अब इन ब्लक गर्ने, जाभा स्क्रिप्ट पनि उडाउने, किन JavaScript already we have in block, JavaScript पनि उडाउने किन भन्दा हामीसँग अलरेडी छ।
राम्रो कि सर जेङ्गो राम्रो?
हजुर
जाभास्क्रिप्ट राम्रो कि जेङ्गो राम्रो सर?
आवाजै मजा लागेन, माथि पनि उडाउ, माथि।
सर जाभास्क्रिप्ट राम्रो कि जेङ्गो राम्रो भनेको?
ए सबै एउटै हो क्या, राम्रो नराम्रो भन्ने कुनै पनि हुँदैन। तलको तिमीले जाभा स्क्रिप्ट उडाइसकेको छैनौ क्या, मुनि मुनि जाऊ, सबसे मुनि जाऊ, जाभा स्क्रिप्ट उडाउ न, किन राखेको तिनीहरू चाहिँ? त्यो पनि अलरेडी छ त हामीसँग बेसमा। तल तल तल, हो त्यहाँ, तल अझै छिटो, तिनीहरू पनि उडाउ।
अलि माथि जाऊ, माथि,
हात चिप्लेको चिप्लेको हुन्छ।
ल माथि जाऊ।
अब हेर्नु न कस्तो आउँछ।
अब भनेको हेड, अब हेडरहरू, हेडरहरू, हेडरहरू,
हेडर।
कन्ट्रोल एफ हेडर, फुटर पनि उडाउ, फुटर सर्च गर न, सर्च माथि सर्च गर्ने अप्सन त्यत्रो सजिलो हुन्छ नि त।
यतै
हो त्यो पनि क्लोज गर, दुइटालाई उडाउ।
यतै उडाइदिन्छु।
अनि फुटर पनि उडाउ, फुटर सर्च गर, हो फुटरलाई पनि उडाउ। अब केही नगर, अब रिफ्रेस गर पेज, अनि ब्राउजरमा जाऊ, रिफ्रेस गर त। अनि ल थिच त, एउटा केहीमा थिच त, होइन भनेको मतलब त्यो डिटेल्समा थिच न भनेको मतलब कारमा जाऊ, कारमा जाऊ, अनि त्यो कारको उयोमा थिच, नेम नाममा थिच त। हो त्यो के भयो,
Template does not exist.
Template doesn't exist भनेपछि स्पेलिङ मिस्टेक भयो होला। त्यो कार डिटेल्स छ उता, के भ्युजमा जाऊ, भ्युजमा कार डिटेल्स कहाँ हो त्यहाँ कार खोइ त, अनि यहाँ कार डिटेल्स यता नलेख्यो उता गऱ्यो, अनि details dot HTML, dot HTML refresh गर,
दिन्थेँ sir. Car details. अझै पनि।
स्पेलिङ मिस्टेक भयो स्ट्याटिकको,
ए, तपाईँको जस्तै भएछ मेरो नि।
मैले दिएको फाइल हो। अनि कार डिटेल्स कार्समा कि कार्स अबाउटमा हो, माथि जाऊ, माथि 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 माथि,
अन्त सर। अब तपाईँले पनि दिएको हो नि त सर।
हो लो त्यहाँ होइन रहेछ भनेपछि त्यो ब्राउजरमा जाऊ त, थाहा पाइहाल्छ कहाँ हो।
अरे। कार
ब्राउजरमा जाऊ त, ब्राउजरमा,
सर, लोड स्ट्याटिक खोजिहाल्छु नि।
ब्राउजरमा जाऊ न, ब्राउजरमा हो त्यहाँ माथि आउँछ, हो त्यहाँ चाहिँ,
ल्याब। कसरी क्लोज भयो? मेरो हात चिप्लेको चिप्लेकै छ के सर?
हो त्यो माथि हेर त, एलओ तिमीले यो त तिमीले लेखेको ल कार डिटेल्स, मैले होइन ल,
तपाईँले लेखेको होला हौ सर यो त, कि मैले पनि लेखेको?
मैले त एबाउट पो दिएको थिएँ त। सर्भर स्टप भइरहेछ नि त, अनि सर्भर ब्राउजर क्लोज भएर उयो भिजुअल स्टुडियो क्लोज भएर सर्भर डाउन भएछ।
ल के आउँछ? ओके सर, यो पहिला भर्छ एक्टिभेट सिडी प्रोजेक्ट। अरे म्यानेज सर्भर। अरे।
प्रोजेक्टमै गएको छैन, सिडी प्रोजेक्ट खै कहाँ छ सिडी प्रोजेक्ट, प्रोजेक्टमा गयो,
अरे म गरेको थिएँ जस्तो लाग्यो सिडी। ए CD card त।
स्पेलिङ मिस्टेक।
Python manage Python server.
अब कारमा थिएछ त, वा अब यो इमेज भनेको हामी डाइनामिक ल्याउँछौँ, डाटाबेसबाट ल्याउँछौँ होइन।
एकछिन सर, म टोइलेट गएर आउँछु।
ल फास्ट फास्ट
हेलो।
हजुर यहाँ र अब के गर्ने भन्दाखेरि, अब मैले अब के गर्ने भन्दाखेरि होइन, यहाँ अब एउटा हाम्रो दिमागमा यति, अब मैले के भने भन्दाखेरि दिमागमा आइहाल्नु पऱ्यो क्या, मैले यो गर्न आँटेँ भनेर।
Hello sir.
अब मैले एकछिन है त के थिच्यो फेरि, अब दिमागमा के आउनु पर्यो भन्दाखेरि नि यहाँ मैले यो थिच्दाखेरि यसको डिटेल्स आउनु पर्यो, मैले यो थिच्दाखेरि यसको डिटेल्स आउनु पर्यो, यो थिच्दाखेरि यसको डिटेल्स आउनु पर्यो भनेपछि इन्डिभिजुअल डिटेल्स चाहिँ आउनु पर्यो नि त इच आइटमको, हो कि भन त?
Yes sir.
भनेपछि मैले यो थिच्दाखेरि मैले के गर्नु पर्यो, यसको आइडी चाहिँ पठाउनु पर्यो क्या ब्याकएन्डमा, so that unique data item चाहिँ मैले के गर्नु पर्यो, ग्र्याब गर्न सक्नु पर्यो कहाँबाट, डेटाबेसबाट, हो कि भन त?
हो।
हो। अब त्यसको लागि म के गर्छु त, त्यसको लागि म के गर्न सक्छु त भन्ने कुरो चाहिँ अब के, अब त्यसको लागि म के गर्न सक्छु त होइन, हो किन भन त? अब त्यसको लागि म के गर्न सक्छु भन्दाखेरि यहाँ थिच्यो भने चाहिँ के गर्नु पर्यो, मैले के गर्नु पर्यो, मैले आइडी पठाउनु पर्यो क्या।
Yes sir.
कसरी आइडी पठाउनु भन्दा यसरी कार्स डट आइडी गऱ्यो भने चाहिँ के हुन्छ, युनिक आइटम भनेको यो कार्स भनेको त इच आइटम हो नि त, हो किन भन्दा अब्जेक्ट हो नि त, त्यसको आइडी पनि हुन्छ।
Yes.
जसरी मैले टाइटल प्रिन्ट गरेँ, कार्स डट टाइटल प्रिन्ट गरेँ, त्यसरी कार्स डट आइडी पनि हुन्छ होइन। जब म क्लिक गर्छु डिटेल्स पेजमा जान खोज्छु तब के गर्छु म आइडी पनि पठाइदिन्छु क्या, म आइडी पनि पठाइदिन्छु होइन। आइडी किन चाहियो भन्दाखेरि मलाई त्यो इन्डिभिजुअल आइटम त चाहियो नि त। मैले यो थिच्दाखेरि मलाई यो युनिक मलाई यो आइटम मात्रै चाहियो नि त, यो आइटम चाहिएर भयो त भएन नि, मलाई यो आइटम मात्रै चाहियो नि त। त्यो आइटम गेट गर्नको लागि मलाई के चाहिन्छ, आइडी चाहिन्छ। बुझ्यौ लोजिक मेन?
Okay sir.
अनि मैले के गर्छु भन्दाखेरि त्यो भयो। अब म यति मैले आइडी पठाइसकेपछि के गर्नु पऱ्यो, मैले युआरएल्समा मैले के गर्नु पऱ्यो, आइडी पनि गेट गर्नु पऱ्यो होइन। अब आइडी पनि मैले के गर्नु पऱ्यो, ग्राब गर्नु पऱ्यो होइन। तर म आइडी चाहिँ कस्तो टाइपको हुन्छ, इन्टिजर टाइपको होस् भनेर भन्छु क्या म। मलाई चाहिँ आइडी कस्तो होस्, इन्टिजर टाइपको होस् भन्छु। पहिले म त बुझेँ, मैले आइडी फ्रन्ट एन्डबाट पठाएँ, मैले युआरएल्समा गेट गरेँ, तर आइडी चाहिँ के हुनु पऱ्यो, इन्टिजर हुनु पऱ्यो, नम्बर हुनु पऱ्यो, स्ट्रिङ हुनु भएन भन्छु।
Okay sir.
अनि मैले त्यति गरेपछि के गर्नु पऱ्यो, आइडी पनि मैले एक्सेप्ट गर्नु पऱ्यो।
Okay sir.
किन भन्दाखेरि मैले यो डिटेल्स भन्ने फङ्सन्समा चाहिँ के गरेँ, आइडी चाहिँ हालिदिएँ मैले। भनेपछि यो डिटेल्स भन्ने फङ्सन्समा चाहिँ मैले यो आइडी पठाइदिएँ भनेपछि यसलाई एक्सेप्ट पनि त गर्नु पऱ्यो नि होइन। मैले Accept गरेँ।
Yes sir.
अनि म अब के गर्छु भन्दा सिम्पली के गर्छु भन्दाखेरि जादु जस्तो के गर्छु भन्दाखेरि अब मलाई के गर्नु छ, यो आइटमको डिटेल्स गेट गर्नु छ नि त होइन। यो आइटममा थिच्दाखेरि मलाई के गर्नु, यो आइटमको सबै थोक चाहिएको छ नि त मलाई होइन।
Yes sir.
अब म के गर्छु भन्दाखेरि single car is equal to के गर्छु, के गर्छु भन्दा
Request dot post के थियो?
car dot objects dot get ID is equal to ID.
Dot object dot get ID ID.
यसले के गर्छ भन्दाखेरि यो आइडी भनेको चाहिँ के हो, हाम्रो भेरिएबल हो, हामीले फ्रन्ट एन्डमा पठाएको। यो राइट साइडको भनेको भेरिएबल हाम्रो फ्रन्ट एन्डमा पठाएको, लेफ्ट साइड भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो डेटाबेसमा भएको के हो, फिल्ड हो। यो लेफ्टमा भएको चाहिँ हाम्रो डेटाबेसको फिल्ड हो, राइटमा भएको चाहिँ के हो, हाम्रो भेरिएबल हो। त्यति बुझ्ने।
Variable
अनि हामी के गर्छौँ, कन्टेक्स्ट गर्छौँ,
is equal to अनि त्यसपछि सिङ्गल।
सिङ्गल कार भनेको की, यो भनेको की हो, हामी भ्यालु के पठाउँछौँ, सिङ्गल कार भन्ने पठाउँछौँ। अब के गर्छु, कन्टेक्स्ट गर्छु is equal to context. बुझ्यो यति?
हो सर।
अनि म के गर्छु त, अब मैले के गरेँ भन्दाखेरि डिटेल्समा चाहिँ के गरेँ, मैले यो डिटेल्समा चाहिँ के पठाइदिएँ, मैले सिङ्गल डेटाको भ्यालु चाहिँ पठाइदिएँ, यो सिङ्गल डेटा चाहिँ तानेर पठाइदिएँ। भनेपछि यो कार डिटेल्स डट एचटिएमएलमा जान्छु। अनि मैले अब के गर्छु भन्दाखेरि फर लुप चलाउँदिनँ होइन, फर लुप चलाउँदिनँ। किन चलाउँदिनँ त, किन भन्दा मसँग त सिङ्गल आइटम छ नि त। अब म के थिच्यो फेरि भर्खर मैले
किनभने त्यो आइटम त नन आइटरेबल हो।
नन आइटरेबल पनि हो अनि सिङ्गल आइटम पनि हो नि त। किन भन्दाखेरि मल्टिपल आइटम त गेट गर्दिनँ मैले होइन।
Yes sir.
अब मैले यसको ठाउँमा चाहिँ के गर्छु, कार टाइटलले रिप्लेस गरिदिन्छु। अब म के गर्छु भन्दा यसको ठाउँमा अब यता चेन्ज हुन्छ हुँदैन हेरौँ है त। सिम्पल केही छैन, योभन्दा सिम्पल हुनै सक्दैन अरू। सिङ्गल कार भन्ने की छ हाम्रो, त्यसमा चाहिँ के छ, टाइटल, कार टाइटल भन्ने के छ, एट्रिब्युट छ, टिआइटिएलई टिआइटिएलई टाइटल। अब लेट्स चाहिँ रिप्लेस हेर्दा सुप्रा भने क्या नि।
के सर, तर सर कार टाइटल मात्रै गर्दा हुँदैन थियो?
अनि कार टाइटल मात्रै त हुँदैन नि त। अनि हामीलाई चाहिँ फर्स्टमा भनेको हाम्रो के हुन्छ भन्दा अब्जेक्ट आउँछ फर्स्टमा। सिङ्गल कार भनेको एउटा अब्जेक्ट हो, अब्जेक्टभित्र कुन कुन फिल्ड छ भनेको जुनै पनि डाटा हामी डेटाबेसबाट तान्छौँ नि, त्यो भनेको चाहिँ एज अ अब्जेक्ट ट्रिट हुन्छ क्या, सिङ्गल अब्जेक्ट।
Okay sir.
यो भनेको सिङ्गल अब्जेक्ट हो, सिङ्गल अब्जेक्टभित्र कुन कुन फिल्ड छ, सिङ्गल अब्जेक्ट भनेको एउटा सिङ्गल डाटा, सिङ्गल डाटाभित्र कुन कुन फिल्ड छ, single car dot car title.
हामीले डाइरेक्ट आइटम कहिले गेट गर्न सक्दै सक्दैनौँ क्या, बुझ्यौ?
Okay sir.
यहाँनिर पनि के छ, यहाँनिर पनि के छ, ल्याम्बोर्गिनी हो can can भने ल यति यति भइगयो होइन। यो भनेको चाहिँ के हो, सिटी प्लस लोकेसन हो नि त होइन।
Yes sir.
Car के छ, सिटी यस्तो छैन, स्टेट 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 कमा लोकेसन के छ, फिल्डको नाम भन त मलाई।
फिल्डको नाम त के पो थियो, कन्ट्री होला।
Single car dot,
car dot के थियो, स्टेट लोकेसन के के थियो?
single car dot city नै होला,
एकछिन सर, म सिङ्गल कार डट मोडल्स डट पाइमा अरे सिटी
स्टेट र सिटी होला कि पर्ख म हेर्छु मोडल।
Model model model.
मोडलमा हेर न भनेको तिमी हेर्दै हेर्दै अनि यहाँ चाहिँ यो स्टेट र सिटी त हो।
मेरो त मोडल छ सर। Yes sir, state state एकछिन सर,
कतिवटा मोडल छ, जम्मा जम्मा एउटा मोडल हुन्छ, कतिवटा मोडल हुन्छ?
स्टेट रहेछ सर, स्टेट।
ल अब यति भयो होइन।
स्क्रिन अड्क्यो सर तपाईँको।
मैले अर्को स्क्रिनै चलाएको छुइनँ अनि
ए
मैले त्यहाँसम्म गरेँ होइन। अब त्यो टक्कसँगले गरेँ। अनि त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि अब के भन्छ, कार डिटेल्समा छौँ नि त हामी, हो किन भन्दा। अनि त्यसपछि के भन्नु पऱ्यो भन्दा यहाँनिर के गर्छु भन्दाखेरि यहाँ के हो, यो भनेको प्राइस हो, हाम्रो प्राइस भन्ने फिल्ड छ होइन।
yes sir.
Single car Dot price भन्ने छ।
Yes sir.
म रिफ्रेस गर्दै पनि जान्छु, चेक गर्दै पनि जान्छु। यहाँ $10 सुप्रा कार होइन। अब भनेको यो $10 भन्ने डेटाबेसबाट हाल्थेँ नि त मैले, त्यही भएर $10 हाल्थेँ क्या।
$10।
डेटाबेसमा जे हाल्यो त्यही त हुन्छ नि।
Yes sir.
अनि यहाँनिर के गर्छु भन्दा क्राउजल भन्छु। यहाँनिर के गर्छु म म्यास, यहाँनिर के गर्छु talk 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 single car
Yes sir, single car.
dot, single car dot के छ, car photo photo one dot URL.
Yes sir, car photo one.
अब यहाँ के गर्छु, कपी गर्छु, यसलाई पनि कपी गर्छु, यहाँनिर पेस्ट गरिदिन्छु। दुईवटा गर्दै, तिनवटा गर्दै,
चारवटा।
चारवटा गर्दै, पाँचवटा गर्दै, डबल चिज। यहाँ अब यहाँ के हुन्छ, एउटा भनेको कार फोटो भन्ने एउटा फिल्ड छ हामीसँग, एउटा भनेको फोटो 1 छ, एउटा भनेको के छ फोटो 2 छ, एउटा भनेको फोटो 3 छ, एउटा भनेको फोटो 4 छ।
टू फोटो फोर।
ठ्याक्कै ठ्याक्कै पुग्यो नि त हाम्रो होइन फोटो। अब रिफ्रेस गर्छु, चल्छ चल्दैन। वाउ,
वाउ, चलेन तर अरू।
अरू अरू फोटो आएछ भनेपछि यो मुनिको आएन, मुनिको लागि पनि यहाँ कतै न कतै होला सायद, यहाँ केही न केही बनाएको होला।
अरे चल्यो त रे।
यहाँनिर यहाँ छ नि त, यहाँनिर रहेछ नि त। म यसलाई पेस्ट गर्छु। यहाँ के हुन्छ भन्दा फोटो फर्स्टको लागि फोटो हुन्छ, सेकेन्डको लागि के हुन्छ फोटो 1 हुन्छ। माथिको जुन अर्डर छ त्यही अर्डरमा फलो गर्नु पर्यो नि त हामीले, हो कि भन्दा।
Yes sir.
Photo 1 छ, अर्को भनेको फोटो 2 छ, अर्को मुनि भनेको कति छ फोटो 3 छ, त्यो भनेको फोटो 3 छ, अर्को भनेको के छ फोटो 4 छ, ए फोटो 4 छ। यहाँ रिफ्रेस गर्छु, चल्छ अब। ए चलो त, वा होइन चलो नि।
Yes
अब डिस्क्रिप्सन, अब डिस्क्रिप्सनको लागि प्रिन्ट गरौँ। डिस्क्रिप्सन कहाँ छ, डिस्क्रिप्सन भन्ने फिल्ड कहाँ छ, खोज्छु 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 डिस्क्रिप्सन। अब डिस्क्रिप्सन भनेको त हाम्रो डेटाबेसमा डिस्क्रिप्सन भन्ने फिल्ड छ। अब यसलाई उडाइदिन्छु म होइन, किन भन्दा हाम्रो त अलरेडी फिल्ड छ नि त हामीसँग डेटाबेसमा होइन। के गर्छु, के छ हाम्रो description, single car dot description, single car dot DSCRI description होस्। अब रिफ्रेस गर्छु, हाम्रो डिस्क्रिप्सन त थोरै हालेको होला सायद, ए सुप्रा कार भनेर मात्रै हालेको थियो होइन। अब फिचर्स हाल्छु भन्छ, अब फिचर्सहरू देखाउनु पऱ्यो हामीले, हो किन भन्दा फिचर्स पनि छ नि त हामीले डाटाबेसबाट एड गरेको।
sir.
अब के गर्नु पऱ्यो भन्दाखेरि, अब के गर्नु पऱ्यो भन्दा त अब यो के भन्छ फिचर्सलाई देखाउनु पऱ्यो। अब म कहाँ फिचर्स कहाँनिर छ भन्दाखेरि यहाँनिर रहेछ होइन, यो फिचर्स रहेछ, हेर्दै एउटा फिचर्स, दुईवटा फिचर्स, तिनवटा फिचर्स, चारवटा फिचर्स, पाँचवटा फिचर्स, छवटा फिचर्स, सातवटा फिचर्स, आठवटा फिचर्स, नौवटा फिचर्स, 10वटा फिचर्स, 11वटा फिचर्स, 12वटा फिचर्स, 13वटा फिचर्स, 14वटा फिचर्स, 15वटा फिचर्स, 16वटा फिचर्स, 17वटा फिचर्स होइन। यत्रो फिचर्स छ नि त हामीसँग, त आमा फिचर्स चाहिँ फिचर्स होइन। हामीसँग चाहिँ के रहेछ भन्दाखेरि फिचर्स चाहिँ फिचर्स रहेछ।
Yes sir.
हेर्दै फिचर्स चाहिँ फिचर्स रहेछ, फिचर्स म सबै उडाइदिन्छु, मलाई चाहिँदैन केही पनि, कुनै पनि फिचर्सहरू। मलाई चाहिँ के चाहिन्छ, एउटा फिचर्स चाहिन्छ। म यसलाई नै फर लुप चलाइदिन्छु होइन। अब यसलाई के गर्छु भन्दाखेरि सर उडाउँछु। किन यत्रो फिचर्स चाहियो त? किन हाम्रो डेटाबेसबाट डाइनामिकली ल्याउने हो नि त होइन। अब के गर्छु भन्दाखेरि एलआई छँदैछ, फर्मेट डकुमेन्ट गरेँ होइन, कहीँ इस्यु त छैन नि। अब के गर्छु भन्दाखेरि यहाँनिर अब एलयुएल युएल, यसको युएल एउटा उडेछ। अब के गर्छु भन्दाखेरि सिङ्गल कार यहाँ सिम्पल के गर्छु भन्दाखेरि SING single car dot के गर्छु भन्दाखेरि फिचर्स सिम्पल। अब let's make it format document अनि let's check it. कताको फिचर्स के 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 उडाइयो मैले, धेरै थोक उडाइ क्या, ओहो धेरै थोक उडेछ त, नचाहिने नचाहिने, पर्खै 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 पर्खै, नचाहिने डिसिसिआरआइपिटिआई डिस्क्रिप्सन भइगयो। यो फिचर्स भनेको यहाँ रो छ हाम्रो होइन, फिचर्सको लागि यो है रो, यो फिचर्स छ नि त, यो फिचर्सको लागि भनेको यो एउटा रो हो, फिचर्सको लागि यो रो भनेपछि यो कोलम भनेको यो यसको लागि हो, सही हो सही हो। भनेपछि यो युएलको यो सबै मलाई चाहिँदैन, त्यही भएर के गर्छु म जस्ट उडाउन खोज्छु त, यो फिचर्सहरू उडाउन खोजेँ मैले, यहाँसम्म उडाएँ भनेपछि एउटा मात्रै फिचर्स राख्न खोजेँ मैले, हेरौँ है त, लुक्स गुड होइन। फिचर्स एउटा मात्रै राखेँ नि त मैले, हेर्दै थोरै छैन त। यो के भन्छ car audio single car features के गरेँ भन्दाखेरि अब यसलाई पनि उडाइदिन्छु यिनीहरू, किन यिनीहरू फिचर्स पनि चाहिएन मलाई, सबै डाइनामिक आउनु पऱ्यो भनेपछि अब यसको थोरै छ नि त फिचर्स पनि हालेको। र अहिले यसलाई मैले यतिकै पनि उडाएँ, उडाउनु त हुँदैन थियो कि उडाउनु पर्थ्यो कि, यो पनि भयो। यहाँ त सबै मैले फिचर्सहरू उडाएँ होइन। अब के भन्छ यो फिचर्स हेर्दाखेरि चाहिँ के भन्छ, यो डाइनामिक फिचर्स चाहिँ के गर्नु पऱ्यो, आउनु पऱ्यो। अब म के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ के गर्छु, यसलाई चाहिँ के गर्छु भन्दा फर लुप चलाइदिन्छु क्या। कसरी चलाउँछु भन्दाखेरि dot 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 single car dot FEATURES features भन्ने के छ हाम्रो डेटाबेसमा फिल्ड छ नि त, हो किन भन त?
Yes sir.
हाम्रो के छ भन्दाखेरि फिचर्स भन्ने के भन्छ, फिचर्स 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 भन्ने चाहिँ के छ हाम्रो फिल्ड छ होइन हाम्रो, कि छैन?
Yes sir.
हो, हाम्रो फिचर्स भन्ने चाहिँ के छ, फिल्ड छ। अब म एकचोटि के गर्छु, रिफ्रेस गर्छु, यसरी आयो, यसरी आयो, यसरी आयो, डेटाबेसबाट यो आयो, यो पछि स्टाइलिङ गरौँला है। जस्ट डेटाबेसबाट आयो नि त हाम्रो फिल्डहरू होइन। हेलो हेलो, आवाज अड्किरहेको छ मेरो?
Hello.
Hello hello hello,
Yes sir.
आवाज आइरहेछ?
आइरहेको सर।
यसलाई यति गरौँ होइन, यसलाई यति गरेँ।
Yes sir.
अब म के गर्छु भन्दाखेरि अहिले मैले छोडेँ। अनि अर्को भनेको अब यो जुन मेन फिचर छ नि, जुन हाम्रो जुन मेन फिचर छ नि यो लेफ्ट साइडको अब योतिर जान्छु क्या।
Yes sir.
मलाई यो के भन्छ ठ्याक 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 फिल्डर बना ल। सिङ्गल कार के छ, बडी स्टाइल के छ, body style भन्ने छ
Single car dot car car छ हौ।
होइन, बडी स्टाइल भन्ने कुनै फिल्ड छैन। Body style, body style, style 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 style.
छैन सर, छैन छैन छैन। Sir अनि कार डट बडी स्टाइल होइन, त्यसरी लेख्नुपर्ने होइन?
Body style भन्ने यहाँ फिल्ड चाहियो नि त, यहाँ फिल्ड बिना त हुँदैन नि त यहाँ।
छैन नि sir.
त्यही त छैन भनेपछि अरू के लेखौँ, कार डट, यहाँ म कार डट टाइटल भनिदिएँ, कार Title भनिदिएँ।
Mileage.
यहाँ के हुन्छ, म टाइटल भनिदिन्छु,
Single car dot title.
Car title भनिदिएँ। अर्को भनेको
Sir तपाईँले त माथि त अनि
हजुर
तर तपाईँले त माथि माथि त single car dot car dot अनि मात्रै लेख्नुहुन्थ्यो त।
single car dot car title लेखेको छैन, कहाँ छ त्यस्तो लेखेको? मैले सबै कार टाइटल लेखेको छ यहाँ चाहिँ। ए कहाँ छ
ए हुन्छ सर, गर्नुहोस्।
सिङ्गल कार लेख्ने, अनि त्यसपछि अनि फिल्डको नाम क्या, यो भनेको अब्जेक्ट, त्यो अब्जेक्टमा कुन फिल्ड छ त्यसरी हो क्या, बुझ्यौ?
Okay sir.
अर्को भनेको single car dot transmission. अर्को भनेको के हुन्छ, यो फिल्ड छैन, एक्सट्रा इन्टरियर, जुन जुन फिल्ड छ त्यो त युज गरौँ ल।
Okay sir.
Single car dot interior, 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 miles भन्ने त छ होला।
Interior miles भनेर त छ।
Single car dot miles.
Single car dot miles.
अर्को भनेको के छ, single car dot doors,
Single car dot doors.
spelling DOORS हो।
Yes sir.
Passengers, single car dot PESSAEN passengers, VIN number, fuel type, fuel mileage, mileage पनि होला, लेज कहाँ छ माइलेज भन्ने, माइलेज छ, VIN number रहेछ। सबै यो भनेको चाहिँ जस्ट हामीले जस्ट डेटाबेसबाट डाटा मात्रै ल्याउन खोजेको क्या, अरू केही पनि होइन, बुझ्यौ नि?
Okay sir.
Fuel type, single car dot,
ब्याकएन्डबाट sir data ल्याएको त्यो भनेको?
जस्ट ब्याकएन्डबाट डाटा ल्यायो क्या, ब्याकएन्डबाट डेटा आइसक्यो सिङ्गल कार भनेर, त सिङ्गल कारमा त कुन कुन फिल्ड छ भनेर देखाउनु पऱ्यो नि त, कुन कुन फिल्ड कहाँ देखाउने भनेर देखाउनु पऱ्यो नि त, त्यति हो गरेको।
Yes sir.
Conditions, owner, single car dot OWNERS, OWNER owners, warranty छैन। ल ल अब रिफ्रेस गरौँ त, हाम्रो डाटा आउँछ कि आउँदैन? बुम आयो नि।
किन सर हेर्छु त।
कन्डिसन्स, Owners, condition,
Yes sir.
यहाँ कहाँ मिस्टेक भयो? कन्डिसन कहाँ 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 सिङ्गल कार कन्डिसन भन्ने छैन यहाँ कतै। मोडल कन्डिसन न्यू के के भनेर बनाएको जस्तो लाग्छ मलाई। इन्जिन कन्डिसन, ए कन्डिसन्स रहेछ नि त, conditions TIONS conditions UNDT conditions, A conditions owners, अनरको spelling के छ? Owner, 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 OW number of owner रहेछ, number of owner, number of OWNERS owners.
Okay sir.
ल अब हेरौँ त कस्तो दामी देख्यो त वेबसाइट है। ए यो सबै के गरे अरे, number of OWNER, A number of owner, के गर्यौँ भन्दा सबै हामीले के भन्छ अहिले भनेको सबै के गर्यौँ, डेटाबेसबाट के गर्छौँ गऱ्यौँ, सबै यो डेटाहरू जति आएको छ सबै के भन्छ डेटाबेसबाट आएको डाटा हो, हो कि भन त?
Good morning sir. Yes sir.
अब के गर्ने भन्दाखेरि यहाँनिर अब यो कारको लागि त भयो, अब अर्को लागि कारको लागि गयो भने के हुन्छ, दामी हुन्छ। बिएमडब्लु कारको ल्याम्बोर्गिनीको लागि गयो भने यो त वा हेर है ल्याम्बोर्गिनीको, हेर त ल्याम्बोर्गिनी $1000, हेर त डिटेल्सहरू आयो क्या होइन, कस्तो राम्रो आयो वा।
आयो सर।
डिस्क्रिप्सनहरू होइन, यो डिस्क्रिप्सनहरू मैले के भन्छ डेटाबेसमा हालेको डाटा फिचर्स हाम्रो यो छ।
Wow. Yes.
ल ट्राई गर अब
Yes sir.
भ्युजदेखि होइन, Try
Try. Okay sir.
जब यहाँदेखि स्टार्ट हुन्छ हाम्रो, जब कार टाइप जब कारमा क्लिक गर्छौँ जब आइडी पठाउँछौँ यहाँदेखि स्टार्ट हुन्छ
Okay sir. Okay sir, म कहाँदेखि स्टार्ट गर्नुपर्ने अरे सर?
cars.html।
Cars.html बाट अब के के पो हाल्दै जानुपर्ने छ सर?
किन भन्दाखेरि हामीले यहाँ हेर न मेरो स्क्रिन देखाइरहेको छु त मैले, जब हामी क्लिक गर्छौँ तब आइडी पठाउनु परेन सिङ्गल आइटम गेट गर्नुको लागि, सिङ्गल डिटेल्स गेट गर्नुको लागि, त्यही भएर
Yes sir. कन्ट्रोल एफ के खोज्नु पर्यो भने URL details, URL details,
URL भन्ने खोज्दा नि भेटिहाल्छु।
URL भेटेँ, URL details छ, त्यसलाई अब आइडी पनि गरिदिन्छु।
आइडी गर्नु पऱ्यो अनि उता के भन्छ फ्रन्ट एन्डमा के गर्छ आइडी पनि एक्सेप्ट गर्नु पऱ्यो।
Cars.id, cars.id। अनि त्यसपछि सर त्यो पाथमा नि हालिदिनु पऱ्यो होइन?
हजुर हजुर,
भ्यू युआरएल पनि बनाउनु पऱ्यो, त्यसको लागि डिटेल्स पछि आइडी।
यहाँ थप्ने त हो, थप्ने हो क्या, नयाँ पाउने होइन।
ओके सर, यस्तो आइएनटी आइडी यस्तो भयो सर मेरो पनि अब।
भ्युजमा जानु पऱ्यो, भ्युजमा
Okay sir.
हामीले त्यो कुनै कुनै त्यो सपिङहरू हेरेर के भन्छ त्यो दराजहरूमा तिमीले कुनै केही चलाएकै छैनौ, त्यहाँनिर हामीले सपिङ गऱ्यौँ भने एउटा कार्ड छ त्यहाँ थिच्यौँ भने त्यसको डिटेल्सहरू आउँछ नि, त्यस्तै हो क्या यो, ठ्याक्कै त्यही हो, बुझ्यौ?
ओके सर, एकछिन है सर। आइएनटी आइडी गरिसकेपछि कन्टेक्स्ट डिफाइन होइन सर, अब कन्टेक्स्ट हाल्नु पऱ्यो।
हेर न मेरो स्क्रिन हेरिरह न, मेरो स्क्रिन हेर्दै हेर्दै गर न, पहिले आफै गर्ने अनि स्क्रिन हेर्ने क्या एकचोटि मिल्यो कि मिलेन भनेर।
Single car is equal to car भन्ने मैले बनाएको छ र बनाएको छ होला। Car dot objects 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 dot get ID is equal to ID comma ID। एकछिन है सर। अनि कहाँ थियो कार? आइडी पनि सक्यो। अब कन्टेक्स्ट भन्ने बनाउँछु। त्यसपछि त्यहाँ SINGLE underscore car भन्नेमा SINGLE underscore car comma SING single car comma context is equal to 20 context.
अनि details dot ID context context पनि सक्यो। अनि त्यसपछि यहाँनिर कहाँ पो जानु पऱ्यो भने कार्समा के के पो, कार्स डिटेल्समा होइन सर?
हजुर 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 हजुर, भन न।
हेलो
कार डिटेल्समा जाने। अब यहाँ कार डिटेल्समा टक्कसँग अब भनेको जस्ट हामीले जहाँ जहाँनिर रिप्लेस गर्नुपर्ने त्यहाँ ठ्याक ठ्याक रिप्लेस गर्दै जाने। फर्स्टमा फ्रन्ट एन्ड हेर्ने क्या, फर्स्टमा जहिले पनि फ्रन्ट एन्ड हेर्ने, कहाँ कहाँ रिप्लेस गर्नुपर्ने त्यसो हेर्ने। ल यहाँनिर रिप्लेस गर्नुपर्ने रहेछ, यहाँनिर रिप्लेस गर्नुपर्ने रहेछ भनेपछि हेर्दै जाने, फ्रन्ट एन्ड हेर्ने, रिप्लेस गर्ने, अनि फेरि रिप्लेस गर्ने, चल्दैछ कि चल्दै छैन भन्दै, बुझ्यौ?
ओके सर, फ्रन्ट एन्ड हेर्ने चल्दैछ कि चल्दैछ छैन।
फ्रन्ट एन्डमा रिप्लेस गरेको ठाउँमा चल्दैछ कि चल्दै छैन भन्दै पनि हेर्दै जानुहोस् न त।
ओके सर,
अब गरिन्छ गरिन्छ भरे त इस्यु आइदियो भने।
कार डिटेल्समा सर, सर कार डिटेल्समा
हजुर अँ
यहाँनिर index.html रहेछ, href home.
फर्स्टमा टाइटल चेन्ज गर्ने, यहाँनिर हेर्दा यहाँ टाइटल छ, यहाँ पनि यहाँ टाइटल छ, यहाँ पनि टाइटल छ, अनि चेक गर्ने फ्रन्ट एन्डमा रिप्लेस गर्ने, चल्यो कि चलेन भनेर यसरी त्यो चलिरहेको छ। यहाँ यो चलो, यो चेन्ज भयो, यो चेन्ज भयो।
सर म मोबाइलको स्क्रिन सेयर गर्छु ल, कहाँ कहाँ गर्नुपर्ने भनिदिनु न तपाईँ।
ल
स्क्रिन आयो सर?
त्यो ल्याम्बोर्गिनी भएको ठाउँमा, त्यो ल्याम्बोर्गिनी ठाउँमा आफ्नो गाडीको नाम आउनु पऱ्यो नि त होइन। अब single car,
यस सर, यस्तो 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 यस्तो, अनि त्यसपछि
single car
underscore car dot car underscore TITLE title, car title हो।
dot car title भयो। अब front एन्डमा जाऊ त, फ्रन्ट एन्डमा जाऊ, रिप्लेस गरेर चल्छ चल्दैन।
अब
पहिले फ्रन्ट एन्डमा जाऊ, पहिले ब्राउजरमा जाऊ, चल्छ चलेन पहिले हेरौँ कहाँ छ कार। ओ कार्स
अब कि कासले
डिटेल्स त स्पेस हुन्छ त्यहाँनिर, डिटेल्स पछि कार स्पेस, त्यो त्यसरी जहिले पनि चेक गर्ने हो क्या, अलिकति चेन्ज गरेपछि त्यहाँ स्पेस। अनि डिटेल्समा अनि त्यसमा आइडी खोइ पठाएको, यसमा आइडी पठाउनु पऱ्यो नि, सबैमा आइडी पठाउनु पऱ्यो। अब हो त्यहाँ पनि ID,
cars dot ID
अँ कार्स डट आइडी, कार कि कार्स भन्ने भेरिएबल छ, जे छ त्यही हुन्छ। अर्को ठाउँ पनि, अर्को ठाउँ पनि
खै एकछिन है सर, के भन्ने भेरिएबल छ
होइन हौ, तिनीहरू हो फर लुप गर्दाखेरि के छ भनेको क्या, तिनीहरू कार्स डट एचटिएमएलमै कार रहेछ नि त, कार छ अनि कार्स लेखेर हुन्छ।
यहाँनिर? अल कार, अल कार रहेछ सर त्यहाँनिर।
अल कार होइन, सिएआर कार भन्ने छ
के सिआर क्यार
हो, त्यहाँ पनि सिएआर कार।
Let's go. अरे
यो कहाँ छ? सिन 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 अरू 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 ठाउँ पनि कतै होला त्यहाँनिर।
डिटेल्स
कन्ट्रोल एफ गरेर डिटेल्स गर त, डिटेल्स भनेर सर्च गर त, त्यो कतै होला डिटेल्स हो त्यहाँनिर, हो त्यहाँ माथि।
के यहाँ रहेछ?
अनि त्यसरी सर्च गर्ने क्या, त्यही भएर कन्ट्रोल एफ गर्नुपर्छ जहिले पनि।
हस् आयो, यहाँ थिच्दा त जान्दैन।
युआरएल डट होम कहाँ छ त? होम होइन, इन्डेक्स छ नि त। डिटेल्स कार डिटेल्समा जाने, कार डिटेल्समा त्यहाँ होइन, कार डिटेल्स त्यहाँ होइन, कार डिटेल्समा, यो कार डिटेल्स हो त्यहाँ होइन क्या, कार डिटेल्स पेजमा
कार डिटेल्सको पेजमा
त्यहाँ हेर न इस्यु कहाँ आउँदैछ भनेर, इस्यु सबै देखाएको हुन्छ त त्यहाँनिर। त्यो थिच त।
यता
अब यहाँ पढ न, यो तिमी इररै पढ्दैनौ। त्यहाँ हेर त, माथि हेर त, त्यहाँ माथि लेखिरहेको कार डिटेल्सको
लाइन नम्बर 20, लाइन नम्बर
हो त्यहाँ होइन, यो कार डिटेल्स हो। पहिले ब्राउजरमा जाऊ त, एकचोटि ब्राउजरमा जाऊ त, ब्राउजरमा जाऊ त, एकचोटि ब्राउजरमा जाऊ त, पहिले इरर पढ, इरर सबै लेखेको हुन्छ कि यहाँ हेर त माथि, no river dot dot not found home dot dot कहाँनिर इस्यु आयो भने सबै लेखेको हुन्छ क्या यहाँ।
कार डिटेल्स चाहिँ हो ए कार्स डट एचटिएमएल no reverse.
पढ्यो भने मजाले पढ्यो भने यहाँनिर कहाँ छ भन्दाखेरि हेर माथि हेर त, इन टेम्प्लेट, त्यो इरर ड्युरिङ टेम्प्लेट रेन्डरिङ छ नि, हेर्दा error during template rendering भन्ने लेखेको छ नि,
हजुर, यस सर,
त्यसको मुनि हेर्दा त्यहाँनिर के लेखेको छ हेर्दा, कारको डिटेल्सको एचटिएमएलमा इरर लाइन नम्बर 20 नम्बर लाइनमा चाहिँ इरर छ भनेर देखाइदिरहेछ। तिमी हेर्दै हेर्दैनौ अनि 20 20 20मा ऊ हेर त्यहाँ इन्डेक्स हो, तिमी इररै पढ्दैनौ,
यस सर। हस्, अब यो टाइटल लेखिदिन्छु,
इरर चाहिँ पढ्नु पर्छ नि। हो त्यहाँदेखि टाइटल गर, car single car
single car dot Car underscore TITLE title.
Car title. अब रिफ्रेस गर्दा ब्राउजरमा चल्छ चल्दैन?
उतामाथि पनि एकछिन न सर, यहाँ पनि गरिहाल्छु नि।
ल
Single car dot car underscore TITLE title. चल्छै चल्दैन ब्राउजरमा। अरे इन्डेक्स पनि होइन अरे, के छ रहेछ?
यो भर्खर हेर त त्यहाँ के बनाएको छु, युआरएसमा जाऊ न, युआरएसमा
गल्ती भएछ।
के बनाएको छ?
अब त हुनुपर्ने झुकेका नै।
भयो, यता रकेट भने आयो त, रकेट भन्ने आयो। यता अब बिस्तार तल जाऊ।
यस सर।
अब त्यहाँ होइन, त्यो उयो उयो कार डिटेल्समा क्या, कार डिटेल्समा बिस्तारै मुनि जाऊ त। कार डिटेल्स पेजमा जाने, car details.html पेजमा।
कता हौ सर? car details.html।
अब तल स्क्रोल डाउन गरेर बिस्तारै चेन्ज गर्दै गर्दै जाने।
बिस्तारै तल
अब यो पनि भयो। अब त्यो सिटी, अब सिटी र लोकेसन फर्स्टमा के भन्छ, car single car dot city state गर, अनि त्यसपछि comma city
यता पनि चेन्ज छ, यता यता यता। Single car dot city
dot state state
state
comma बाहिर कमा फेरि
गरेँ, अनि त्यसपछि कमा यस्तो यस्तो, अनि त्यसपछि single car dot state city city city.
City state त अघि लेखेको छ।
Yes sir.
ब अब तल त्यहाँ प्राइस, त्यो डलर नहटाऊ है,
अनि त्यसपछि यता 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 प्राइस त्यसो single car dot PRIC price, अनि त्यसपछि तल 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 IMG JPG
dot price dot price, scroll down बिस्तारै गर। हो त्यहाँनिर के लेख, त्यहाँनिर भनेको त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
स्ट्याटिक।
के को स्टार्टिङ डाटाबेसमा डाटा आउनु परेन।
एकछिन है सर, के लेख्नु पर्यो भने ए अँ
Double single car
single underscore car dot
car car photo
car के पो थियो, car
car photo underscore photo
PHOTO photo one होइन sir?
photo dot URL, photo photo भन्ने पनि छ नि त, फोटो डट युआरएल, फोटो मात्रै डट URL.
Dot UR.
त्यसलाई Copy गर्दा अब अर्कोमा कपी पेस्ट, अब हो त्यहाँनिर, अनि त्यो फोटोको ठाउँमा फोटो वानलाई रिप्लेस गरिदियो, फोटो वान लेख।
Okay sir. Control
अब तल हो त्यहाँनिर फोटो टू, किन भन्दा हामीसँग त फोटो छ, फोटो वान छ, फोटो टू छ, फोटो थ्री छ, फोटो फोर छ, सबै छ नि त होइन। हो त्यहाँनिर Photo three
yes sir. कता थ्री यहाँनिर अब फोटो फाइभ
हो त, फोटो फोर हो।
र त सर त्यही लेख्नु गइरहेको छ नि, यता पनि
अब त्यहाँनिर फेरि अब के भन्छ फोटो, त्यहाँनिर के भन्छ फोटो लेख्ने, पेस्ट।
फोटो मात्रै,
अब तल जाऊ,
यता पनि सेम।
फोटो वान, फोटो वान हो त्यहाँनिर फोटो टू। यो मैले गरिसकेपछि पुरा प्र्याक्टिस गर्ने ल यो, नत्र फेरि बिर्सिहाल्छ। फोटो थ्री, अर्को भनेको फोटो फोर।
फोटो
ल एक त ब्राउजरमा गएर रिफ्रेस गर्दा
फोर सक्यो। ले
त अनि त्यो फोटोमा थिच त, एकचोटि फोटोमा थिच त।
आयो सर।
आयो।
स्क्रोल पनि हुन्छ
अब डिटेल्समा जाऊ, फेरि डिटेल्समा जाऊ।
डिटेल्समै। ओके सर।
अब फेरि तल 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 जाऊ। अब फिचर्स छ नि त, फिचर्स, अब डिस्क्रिप्सन हटाऊ, उडाउ त्यो डिस्क्रिप्सन सबै उडाउ, अनि फेरि डाइनामिक गर्नु परेन। तल त्यो होइन, तल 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 त्यो लोरेम एउटा प्यारा, एउटा पी ट्यागै उडाइदियो त, दुइटा पी ट्याग छ, एउटा पी ट्याग उडाइदियो त, 112मा क्लोज गर्दा, ए 113मा क्लोज गर्दा, 113।
113मा क्लोज गर्ने नै छ नि यहाँ, उडाउनु
त्यसो भए त्यो पीभित्रको उडाउ। त्यो उडाइदियो, उडाइदियो। त्यो दुइटा पी छ, एउटा पी चाहिँ राख न त, अनि एउटा पी त चाहियो नि त हामीलाई। हो त पीले ए अँ अनि single photo dot description, single car dot description.
होइन हौ सर, अन्त अब बनाइहाल्छु नि। Single car होला हौ sir. Dot DCRIPTION description.
अन्त तल
भयो। अनि त्यसपछि फिचर्स।
फिचर्स, त्यो किन उडाएको त्यो फिचर्स चाहिँ त्यहाँ होइन, त्यहाँ त्यो फिचर्स छोड्दैन, फिचर्स भनेको टाइटल हो, त्यहाँदेखि मुनि चेन्ज गर्ने हो। तल त्यो एउटा माथि त माथि माथि माथि
ए यता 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 यता।
होइन, माथि जाऊ न पहिला, माथि जाऊ। त्यो छ नि त्यो लाइन नम्बर 120 क्लोज गर त।
लाइन नम्बर 120 क्लोज गरेँ।
अर्को लाइन नम्बर 169, लाइन नम्बर 218, तिनवटालाई दुईवटालाई उडाएर एउटा राख त जुनमा पनि। ब्राउजर रिफ्रेस गर त, ब्राउजरमा जाऊ त, रिफ्रेस गर, तल स्क्रोल डाउन गर त, स्क्रोल डाउन गर त, हो त्यहाँ उयोमा फिचर्समा जाऊ त,
राखेँ। के भयो र? Features, okay sir.
ब्राउजरको फिचर्समा त्यहाँ फिचर्स देखिरहेछ त।
Features features.
हो हो ल, भ्यू ओभर भ्यू त डिस्क्रिप्सनको स्पेलिङ मिस्टेक भयो क्या, हेर्दा डिस्क्रिप्सन आएन त तिम्रो, किन?
नाम के थियो सर?
DESCRIPTION।
डिइएस पो सर।
अनि
डिस्क्रिप्सनको स्पेलिङ त्यस्तो हुन्छ र? लेजेन्ड। यस सर, आयो।
फिचर्समा भनेको डाइनामिक ल्याम, फिचर्समा तल तल जाऊ, हो त्यो खोल, 121 खोल। हो अब सबै एलआईलाई हटाइदियो, एउटा मात्रै राख, सबै एलआईलाई हटाइदियो।
पावर स्टेरिङ। सबै एलआईलाई युएललाई मात्रै राख्नु भनेको सर?
अँ न त यसो गर्दा पनि हुन्थ्यो, कसो गर्दा भने नि, पर्ख पर्ख पर्ख, के गर भने सबसे बेस्ट भनेको यसो गर, सबै यसो बेस्ट भनेको यसो गर, उडाइदियो सबै।
यस।
त्यहाँ एलआई, एउटा एलआई बनाऊ, हो त्यहाँभित्र single car dot features, features FEATURES
बनाएँ sir. dot अनि सर? FQRES।
TUS। अब रिफ्रेस गर्दा, ब्राउजरमा गएर रिफ्रेस गर्दा आयो आएन?
भयो सर।
ब्राउजर फिचर्समा जाऊ त,
फिचर्स आउनु पर्ने। आयो आयो।
एउटा मात्रै हालेको थियो।
यस सर।
ल त्यो भए तल जाऊ, अब छोडिदेऊ,
अब तल तल।
तल तल तल, अझै तल, अझै तल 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 तल, ओ त्यहाँनिर ओ त्यसलाई छोडिदेऊ, हाम्रो बडी स्टाइल छैन, छोडिदेऊ, त्यतिकै छोडिदेऊ।
सेन्ड मेसेज बटन। यहाँ।
अब इन्जिनमा जाऊ।
इन्जिन त छ नि सर, होइन?
अँ
अनि त्यसपछि single car dot PNGIN engine.
ए Engine, ENGIN engine,
SINGLE car dot TRAAN
TRANS TRASN छ है, TRASNMISSION, TRASNMISSION, TRA
driven train पनि छैन होला नि सर?
छैन छैन, त्यतिकै छोडिदियो, तलको पनि छोडिदियो।
अनि इन्टेरियर पनि छैन, माइल्स चाहिँ।
Single car dot miles,
Doors.
interior पनि छ, इन्टरियर पनि छ, single car dot interior,
Sir, car dot NTE
INTERIO TER INTERIOR पनि छ क्या त्यो माथि, तिमीले एउटा मिसाएन नि त, इन्टरियर हो त्यो, सिङ्गल कार डट INTE।
TE doors पो त सर यो त। यस्तो।
अँ अनि त्यसपछि डुवर्स पनि, प्यासेन्जर्स पनि छ,
सिङ्गल कार डट के पो थियो?
प्यासेन्जर्स चाहिँ PESSENGERS। अँ भयो। अब VIN number पनि छ,
यो त।
Single car dot VIN underscore
Underscore number.
NO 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 मात्रै number.
NO NO.
Single car dot mileage
Mileage पनि थियो। के पो थियो sir? Single car dot
MILLAGE
MILAGE LLAGE.
LLAGE अर्को फ्युल टाइप पनि थियो।
भयो sir.
Single car dot fuel type.
Not F U L fuel T Y P type.
Fuel underscore type.
Underscore type.
फेरि भिआइएन नम्बर पनि छ, लेख, त्यही लेख।
Single car dot VN NO.
हजुर।
Underscore NO. Condition पनि थियो। SING single car dot CNDTIN यस्तो थियो होइन सर?
एस एस पनि हुन्छ, एस कन्डिसन्स हो। त्यहाँ नम्बर अनर पनि थियो।
अनर थियो।
Single car dot number of owner, number of owner, NO underscore owners number OF पनि हुन्छ है, number of owners, OF, OF underscore owners underscore OWNER, S हुँदैन।
यस हुँदैन।
ल रिफ्रेस गर त ब्राउजरमा गएर।
अझै यहाँ छ त।
त्यो छोड्यो, त्यो छोड्यो, अहिले ब्राउजरमा गएर रिफ्रेस गर। आयो त लेफ्ट साइडमा, लेफ्ट साइडमा आयो नि त, लेफ्ट साइडमा, राइट साइडमा, राइट साइडमा, त्यो राइट साइडमा हो, राइट साइडमा।
यस सर।
यसरी नै फ्युल टाइप हाम्रो कहाँ फ्युल माइलेज, माइलेजको स्पेलिङ मिस्टेक भएछ सर, यो त माइलेजमा जाउँ त।
आइरहेको छ सर।
माइलेज MILLAGE, mileage, एक दुईवटा स्पेलिङ मिस्टेक भएछ है तिम्रो।
टाइम हजुर।
फ्युल माइलेजको स्पेलिङ मिस्टेक भएछ क्या।
फ्युल टाइप।